सम्पूर्ण दर्शकलाई नमस्कार। म सतीश चापागाई यहाँहरू समक्ष एकजना विशिष्ट व्यक्तित्व लिएर उपस्थित भएको छु। आज हामीसँग हुनुहुन्छ बझाङ जिल्लामा जन्मेर 40 वर्षदेखि अमेरिकामा विभिन्न पेसा गरेर बस्नुभएका, विशेष गरी प्राध्यापनको पेसामा जम्नुभएका एकजना प्रोफेसर डाक्टर हुनुहुन्छ। प्रोफेसर डाक्टर तुलसीराम जोशी आज हामीसँग हुनुहुन्छ। म यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
Thank you very much चापागाईजी।
हजुर, आज हामी हजुरसँग हजुरको जीवन यात्रा, यो बझाङमा जन्मेर अमेरिकासम्म आइसकेका यी यात्राहरूलाई खोतल्ने प्रयास गर्नेछौँ।
ठिक छ।
ठिक छ, थोरै जानकारी हाम्रो दर्शकहरूको लागि, बझाङमा कहिले जन्मिनुभयो?
1938 या 39।
लगभग 39। कति वर्ष भयो? 39 भनेपछि 80 वर्षको भन्दा हुन्छ।
मलाई चाहिँ 80 वर्ष पुग्यो। मेरो चाहिँ दुईटा उमेर छ, एउटा चाहिँ लिगल, अर्को चाहिँ वास्तविक।
ए हजुर हजुर, हजुर हजुर
त्यो करिब एक वर्षको फरक छ त्यसमा चाहिँ।
हजुर, त्यो सामान्य पढाइको हिसाबले कुनै हिसाबले त्यसो भए। अहिले अमेरिकामा के गर्नुहुन्छ?
अहिले चाहिँ म रिटायर्ड, तर म एउटा अनलाइन क्लास पढाउँछु भए तापनि के भने एक किसिमले विश्वविद्यालयसँग केही सम्पर्क रहोस् भन्ने हेतुले चाहिँ एक क्लास अहिले पनि पढाउँछु।
हजुर, जे बोल्ने बाटो छ। ए, 80 वर्ष अगाडि नेपालको सुदूरपश्चिम जिल्ला बझाङमा जन्मिनुभयो अनि 40 वर्ष अगाडि अमेरिका आउनुभयो, होइन?
होइन, 54 वर्ष अगाडि
54 वर्ष अगाडि अमेरिका आउनुभयो। हो, त्यो अवसर कसरी जुट्यो हामी अलि पछि आउँछौँ, तर बझाङको एउटा ठिटो, त्यतिखेरको पढाइको अवस्था कस्तो थियो, तपाईँ कस्तो परिवारमा जन्मिनुभयो, कसरी तपाईँ काठमाडौँसम्म आउन सक्नुभयो?
म चाहिँ नेपालको, नेपाल भन्छु, बझाङको कन्डिसन अनुसार म चाहिँ माथिल्लै आर्थिक व्यवस्था भएको परिवारमा जन्मेको हुँ।
हुने खाने परिवारकै मान्छे हो।
हुने खाने परिवारमा आएको हुँ।
हजुर हजुर,
त्यो बेला चाहिँ 4 क्लाससम्मको पढाइ हुन्थ्यो, सबभन्दा माथिसम्मको त्यो गाउँमा चाहिँ।
गाउँमा के कसो? हजुर हजुर,
वास्तवमा त्यो स्कुल चाहिँ बझाङको राजा जय पृथ्वी बहादुर सिंहले स्थापना गरेको हो र उनले चाहिँ इन्डियाबाट, हिन्दुस्तानबाट अस्कोट भन्ने ठाउँबाट एउटा शिक्षक ल्याएको हो। अनि पछि ती शिक्षकले नै धेरै दुःख गरिकन त्यो 4 क्लाससम्म पढाउने विद्यालयलाई हाई स्कुलसम्म पढाउने कोसिस गरे
हजुरले 4 कक्षासम्म बझाङको आफ्नै गाउँको स्कुलमा पढ्नुभयो, त्यसपछि
आफ्नै गाउँको स्कुलमा। त्यसपछि मेरो जेठो बुवाको घरतिर त्यो अर्को स्कुल स्थापना भयो बझाङकै, त्यो चाहिँ भोपुर, त्यो चाहिँ चैनपुर जो बझाङको सदर निकाम छ, सदरमुकाम, त्यसको नजिकै
बझाङकै कुन गाउँ? भोपुर। त्यति बेलाको भोपुरमा फेरि त्यो पढ्नको लागि जानुभयो।
भोपुरमा चाहिँ
त्यहाँबाट कति पढ्नुभयो?
त्यहाँबाट एसएलसी।
एसएलसी। एसएलसी सकेपछि त्यति बेलाको चलन के थियो बझाङको?
त्यो
लगभग 60 वर्ष अगाडि कुरा गर्दैछौँ हामी, 54 भन्दा अगाडि।
हो त्यो चाहिँ हाई स्कुल पढेको सबभन्दा पहिलो ब्याच मेरो नै हो।
ओहो,
त्योभन्दा त्यसको त्यहाँ पढाइ अघि बढ्ने विद्यार्थी मै नै हुँ। त्यसकारण के कस्तो थियो भनेर भन्न त्यो चाहिँ थिएन, केही पनि थिएन, केही पनि थिएन।
केही पनि थिएन। हजुर एसएलसी दिने पहिलो विद्यार्थी हो।
अब तपाईँलाई म भन्छु त्यहाँ कस्तो गाह्रो थियो भने न त हामीसँग त्यहाँ पढाउने टिचर शिक्षकहरू नै थिए, न त किताब के भन्यो पुस्तकहरू थिए, यहाँसम्म कि कागजहरू र लेख्ने कलम तिनीहरू पनि थिएन।
हजुर, पुस्तकहरू हुन्थ्यो।
अब राति पढ्दाखेरि हामीले चाहिँ सल्लोको टुक्रा बनाएर
हजुर हजुर, दियालो भन्छ होइन त्यसलाई, उज्यालोमा।
त्यसको उज्यालोमा पढ्थ्यौँ,
हजुर,
तर जो त्यहाँको त्यो रामदत्त अवस्थी तिनको नाउँ हो, तिनीहरूले चाहिँ निकै दुःख गरे, हामीहरूले पनि सहयोग गऱ्यौँ र पढ्नको लागि सजिलो थिएन।
सजिलो थिएन। भनेको अनि त्यतिखेर कति विद्यार्थी हुनुहुन्थ्यो हजुरहरू
करिब त्यो सबै गरी एसएलसी दिने चाहिँ हामी पाँचजना विद्यार्थी थियौँ।
एसएलसी दिने? कतिजना पास हुनुभयो?
पाँचजना मध्ये चारजना पास भयौँ, एकजना चाहिँ
4जना पास हुनुभयो। त्यो सौभाग्यशाली हजुर पनि हुनुहुन्छ है।
त्यो चाहिँ म पनि थियौँ।
कस्तो भनेपछि अब स्कुलमा शिक्षकै नभएपछि भौतिक सुविधा कस्तो थियो यसो बुझ्न मन लाग्यो मलाई।
भौतिक सुविधा
स्कुल थियो,
स्कुलमा चाहिँ के भन्यो, त्यो बेन्च तिनीहरू केही पनि थिएन। अनि पछि माटोको चाहिँ फ्लोर थियो, के भन्छ
भुइँमा बस्नुहुन्थ्यो पढ्नु? त्यहीँ बस्ने, एसएलसी दिने मान्छेहरू पनि त्यहीँ बस्ने
एसएलसी दिने मान्छे पनि।
भुइँमै।
तर पछि जब हामीहरूको त्यो आर्थिक अवस्थाले सुध्रिँदै गयो, अनि मान्द्रोको हामी त्यहाँ बस्ने हामीले के भन्यो
हजुर, मान्छेले बस्ने व्यवस्था गर्नुभयो।
अवसर पायौँ। र हामी त्यहाँ के गर्थ्यौँ भनेपछि राति र बिहान चाहिँ हामी रामदत्त अवस्थीसँग पढ्थ्यौँ।
हजुर,
दिउँसो चाहिँ हामी चाहिँ आफ्ना तलतिरका विद्यार्थीहरूलाई पढाउँथ्यौँ।
ए
र अनि पछि हामी जेठ वैशाखको महिनामा चाहिँ त्यहाँ गाउँघरमा गएर त्यो फसलको बेलामा चाहिँ हामी गहुँ माग्थ्यौँ। त्यो गहुँ पछि बेचेर त्यसबाट हिन्दुस्तानबाट चाहिँ कलम मसी यिनीहरूको व्यवस्था गर्थ्यौँ।
टिचर ल्याएर ए
पछि बिस्तारै बिस्तारै त्यहाँको जो राजा थियो, राजाको जो छोरा ओमजङ बहादुर सिंह भन्ने थिए, तिनले चाहिँ गाउँ गाउँमा गएर चन्दा मागेर पछि हामीले केही के भन्यो
अलि सुविधामा पढ्न पाउनुभयो।
हामीले के भन्यो शिक्षक राख्न पायौँ। भनेपछि
कतिजना शिक्षक हुनुहुन्थ्यो तपाईँ सम्झिनुहुन्छ?
राम्रोसित सम्झिँदैन, तर पछि चाहिँ दुई तिनवटा शिक्षकहरू अस्कोट भन्ने ठाउँमा रामदत्त अवस्थीले चाहिँ लिएर आयो र तिनीहरूले हामीले
स्कुलको विद्यालयको नाम
सत्यवादी हाई स्कुल, त्यो स्कुल अहिले पनि छ।
अहिले पनि छ त्यो स्कुल? चैनपुरमै छ,
त्यो भोपुर भन्ने ठाउँमा, चैनपुरको नजिक भोपुर भन्ने ठाउँमा छ त्यो अहिले पनि।
भोपुरमा छ। हजुर, ए हजुर। अहिले त्यो स्कुल सम्झिँदा कस्तो लाग्छ? त्यो दिन सम्झिँदा?
धेरै ठुलो गर्वको कुरा आउँछ। त्यस्तो ठाउँमा पनि हामीले चाहिँ त्यो स्कुललाई सञ्चालन गरेर हामी चाहिँ पढ्न सक्यौँ।
कति सालको कुरा एसएलसी दिनुभयो हजुरले?
1957, 1957 भन्ने मतलब 2013 साल।
2013 सालमा।
त्यो जाँच दिनको लागि हामी काठमाडौँ नै आउनु परेको थियो।
ए, एसएलसी दिन काठमाडौँ नै आउनु पर्यो।
हजुर, त्यहाँ आउनको लागि हामीलाई 15 दिन लाग्यो।
ओहो,
10 दिन पैदल, होइन 10-11 दिन पैदल, अरू 3-4 दिन चाहिँ ट्रेन, बस, त्यो
गाडी, ट्रेन त्यो त डाइरेक्ट नेपाल पनि आइयो होला, इन्डिया जानु पर्यो होला।
इन्डियाबाट भएर जाँदाखेरि 3 दिन जति ट्रेनमा नै लाग्यो।
पढेको पनि बिर्सिने बेला हुने रहेछ परीक्षा दिन आउने बेलासम्म। कि ट्रेनमा पनि पढ्नु पर्थ्यो?
होइन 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 पढ्ने त्यो एउटा कुरा, म जहिले पनि हातमा एउटा किताब लिइराख्थेँ, चाहे त्यो ट्रेनमा होस् चाहे हिँड्दाखेरि होस्।
हजुर, ए हिँड्दा बाटो त्यो हिँड्नु पऱ्यो नि त होइन, बझाङबाट हिँडेर आउनु पऱ्यो
होइन त्यो हामी चाहिँ त्यो बेला हामी चाहिँ मेरो चाहिँ जेठो बुवा हुनुहुन्थ्यो चैनपुरमा, त्यहाँ चाहिँ खान्थ्यौँ, तर सुत्दाखेरि स्कुलमै सुत्थ्यौँ।
स्कुलमा पनि। ए
त अनि पछि के भनेको नि रामदत्त अवस्थीले चाहिँ बेलुकी र बिहान हामीलाई पढाउनुहुन्थ्यो, स्कुलमै सुत्ने।
हजुर, स्कुलमै सुत्नुहुन्थ्यो तपाईँहरू
त अनि पछि हामी चाहिँ आफ्ना तलतिरको क्लासमा हामी पढाउँथ्यौँ।
दिउँसोमा?
भनेपछि
ए, अनि एसएलसी दिन काठमाडौँ आउनुभयो, पास हुनुभयो पहिलोपटक होइन, 5जना मात्रै 4जनामा पढ्नुभयो।
हजुर, पास पास।
अनि एसएलसी दिएपछि नेपाल के बझाङ फर्किनु भयो कि काठमाडौँ नै बस्नुभयो, के गर्नुभयो?
मैले चाहिँ त्यहाँको त्यो सानो केटाकेटी हुँदाखेरि नै मलाई चाहिँ राजनीतिकपट्टि धेरै आएको थियो के उत्सुकता।
ए, कति सालतिर कुरा यो लगभग राजनीति भनेपछि?
त्यही 1957 त्यो हाई स्कुल पास, एसएलसी पास गर्दाखेरिको कुरो यो चाहिँ
हजुर हजुर, नेपालमा अलिकति प्रजातान्त्रिक आन्दोलनको
प्रजातन्त्र 2007 सालमा आएको,
त्योभन्दा अगाडि कुरा गर्दैछौँ हामी।
त्योभन्दा पछिको कुरा यो चाहिँ 2013 सालको कुरा, 13-14 सालमा चाहिँ।
हजुर, 13 सालमा हजुरको।
तर के भने बझाङको काठमाडौँसँग त केही कनेक्सनै छैन कि, त्यति टाढा छ नि अब 15 दिन भनेको। तर बझाङको चाहिँ हिन्दुस्तानसँग सम्बन्ध छ। मेरो बुवा चाहिँ व्यापारी हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्डियामा जानुहुन्थ्यो, मालसामान किनेर त्यहाँ बेच्ने काम गर्नुहुन्थ्यो।
हजुर ए व्यापारी हुनुहुन्थ्यो, थोरै पैसा हुन्थ्यो होइन।
अनि पछि मेरो बुवाले भन्नुभयो कि होइन, काठमाडौँ हामीलाई धेरै दुर्गम क्षेत्र छ, बरु तिमी पढ्ने हो भने हिन्दुस्तानकै एउटा कलेजमा कतै पढ, हामीलाई त्यहाँ पैसा पठाउनु पनि सजिलो हुन्छ भनेर भन्नुभयो। तर मैले भने अब नेपालमा प्रजातन्त्र आइसकेको छ, हिन्दुस्तानमा बसेर हामीलाई त्यस्तो केही फाइदा छैन, म त जसरी जे भए पनि यहीँ काठमाडौँमा बसेर पढ्छु भनेर मैले जिद्दी गरेँ। त्यस अनि पछि त्यहीँ नै बसेँ।
अनि त्यहाँ काठमाडौँ कहाँ पढ्नुभयो? काठमाडौँमा कुन कलेजमा, कसरी?
त्रिचन्द्र कलेज
ए के विषय लिएर पढ्नुभयो?
आर्ट्स।
ए आर्ट्समा। अनि हजुरको मेजर चाहिँ नि?
मेरो चाहिँ मेरो भूगोल, सिभिक्स, नेपाली, इङ्ग्लिस तिनीहरूमै थिए।
लिएर। हजुर। अनि हजुरले पछि चाहिँ नि भूगोललाई आफ्नो विशेष विषय बनाउनु भयो।
पछि मैले भूगोललाई नै मैले बनाएँ। मैले
काठमाडौँमा कतिसम्म अध्ययन सक्नुभयो?
काठमाडौँ त्यो बेला चाहिँ काठमाडौँको आफ्नो विश्वविद्यालय थिएन त। अनि पछि आइए पढ्दाखेरि हामीले चाहिँ पटना युनिभर्सिटी अन्तर्गत पढ्नु पर्थ्यो।
हजुर, आइएमै
आइएमा नै। अनि पछि
त्रिचन्द्र कलेज चाहिँ नि पटनाबाट सम्बन्धन प्राप्त थियो भनौँ,
पटना युनिभर्सिटी होइन, त्रिचन्द्र कलेज पटना युनिभर्सिटीको अन्तर्गत भएर काम गरिरहेको थियो र मेरो सर्टिफिकेट चाहिँ पटना युनिभर्सिटीको बन्यो आइएको चाहिँ।
अन्तर्गत काम गर्थ्यो। हजुर हजुर भने हजुर।
तर बिए पढ्दाखेरि हाम्रो आफ्नै युनिभर्सिटी बनिसकेको थियो, त्रिभुवन युनिभर्सिटी।
ए
मेरो बिए सर्टिफिकेटमा चाहिँ त्रिभुवन युनिभर्सिटीको नाम थियो।
हजुर। अनि प्रजातान्त्रिक आन्दोलनको पनि कुरा गर्नुभएको थियो होइन 13 सालतिर। त्यसपछि त्यो दौरानमा त तपाईँको 15 साल 17 साल पनि आयो होइन तपाईँले पढ्दै गर्दा कस्तो कसरी होमिनु भयो तपाईँ?
आयो। तर त्यो बेला चाहिँ राजनीतिको निकै ठुलो के भन्छ मुभमेन्ट त्यो थियो।
प्रभावहरू थियो होइन?
र हामीले चाहिँ सुदूरपश्चिमाञ्चलको एउटा छात्र सङ्घ खोल्यौँ त्यो बेला।
ए
अनि पछि खास गरेर सुदूरपश्चिमाञ्चल हो, खास गरेर बझाङ भनेर भनौँ नि, अब त्यहाँको पढे लेखा मान्छेमा मै नै भएँ त्यहाँ चाहिँ।
हजुर हजुर।
त भन्दाखेरि त्यो बेला मलाई चाहिँ गभर्नर बन्नको लागि अफर पनि आयो काङ्ग्रेस सरकारबाट,
ए बझाङको गभर्नर त्यो?
होइन बझाङको गभर्नर बन्नको लागि, बझाङको होइन कि एउटा गभर्नर बन्नको लागि त्यहाँको कुनै जिल्लाको लागि।
हजुर हजुर। ए हजुर।
अब त्यहाँको सबभन्दा पढे लेखा मान्छे मै नै हुँ, तर मलाई चाहिँ त्यो पढाइमा कुनै बाधा आउन दिएन मैले चाहिँ। त्यो मैले चाहिँ म चाहिँ त्यतापट्टि लागेन, तर विद्यार्थी मुभमेन्टमा म चाहिँ लागेँ।
तपाईँ त्यता लाग्नु भएन, सक्रिय हुनुभयो। को को नेतालाई भेट्नुभयो त्यति बेला?
त्यो बेला चाहिँ हाम्रो मुख्य नेता चाहिँ विश्वेश्वर प्रसादजी हुनुहुन्थ्यो। अनि पछि उहाँको अफिस, त्यो बेला उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि।
15 सालको कुरा हो,
त्रिपुरेश्वरमा चाहिँ को गेस्ट हाउसमा हामी चाहिँ महिनाको 2 पटक या कहिले कहिले हप्ताको 1 पटक हामीहरूको भेट हुन्थ्यो।
बीपी कोइरालासँग।
अनि पछि उहाँले चाहिँ हामीलाई निर्देशन दिनुहुन्थ्यो के गर्ने कसो गर्ने भन्ने बारेमा चाहिँ।
अब कुरा भइहाल्यो होइन, प्रजातान्त्रिक आन्दोलनको पनि कुरा भयो, बीपी कोइरालासँग भेट्ने त्यो अब रेयर मान्छे हुनुहुन्छ अहिले देशमा होइन, तपाईँ हुनुहुन्छ।
हजुर,
कस्तो लाग्थ्यो बीपी कोइराला त्यति बेला? तपाईँलाई दिने उहाँका निर्देशनहरू, उहाँको सङ्गत तपाईँलाई कस्तो लाग्यो आजको दिनमा सम्झिँदा?
उहाँ चाहिँ एकदम भिजनरी मान्छेहरू चाहिँ उहाँ चाहिँ, तर काम गर्न धेरै गाह्रो थियो, किनकि यतापट्टि राजा महेन्द्र, उतापट्टि बीपी, टग अफ वार त्यो थियो।
हजुर। हजुर।
अनि पछि हाम्रो त्यहाँ ठुलो आन्दोलन भयो, चुनाव हुने भन्ने कुरो त भयो। अब चाहिँ त्यो चुनावमा के को लागि चुनाव हुने त हामीहरूको माग थियो संविधानको लागि, तर राजा महेन्द्रको माग थियो संसदको लागि।
हजुर।
संसद के भन्यो, संसदको चुनाव भएपछि त्यो संसदले नै के मेरो गाइडेन्स अनुसार संविधान बनाउने हामीहरूको माग थियो होइन
संविधान बनाउने। हजुर हजुर। संविधान सभा।
संविधान हामीले संविधान बनाउने, अनि त्यसपछि चाहिँ चुनाव गर्ने, अनि पछि अर्को फेरि भन्ने हाम्रो त्यो माग थियो।
ए
त्यसको लागि धेरैजना विद्यार्थीहरू प्रिजनमा गए, म चाहिँ गइनँ।
हजुर जानुभयो?
म चाहिँ त अनि पछि त्यो जुलुस हुन्थ्यो, जुलुसमा गएर प्रहरीहरूले चाहिँ त्यो प्रदर्शनकारीहरूलाई चाहिँ ट्रकमा होइन ट्रकमा लागेर कहिले थानकोट पुर्याउँथे, कहिले सुन्दरजल पुर्याउँथे।
हातपात गर्थे, ट्रकमा हाल्थे।
अनि पछि हामी चाहिँ अर्को ट्रक लिएर जान्थ्यौँ त्यहाँ चाहिँ, उनीहरूलाई फेरि फर्काएर ल्याउँथ्यौँ। त्यो चाहिँ एक किसिमको रमाइलो त भएको थियो।
हजुर त्यति बेलाको होइन?
तर पछि चाहिँ विश्वेश्वर प्रसादजीले के भन्नुभयो भनेपछि,
उहाँ बाहिरै हुनुहुन्थ्यो नि, प्रधानमन्त्री हुनुहुन्थ्यो भन्नुभयो तपाईँले।
प्रधानमन्त्री, एक्टिङ प्रधानमन्त्री उहाँले हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यो अनि उहाँले के भन्नुभयो भनेपछि यो चाहिँ never ending tug of war, त्यस कारण हामी सम्झौता गरौँ।
हजुर ए
त्यो बेला काङ्ग्रेस चाहिँ निकै प्रभावशाली पार्टी थियो।
देशभरि प्रभाव थियो होइन?
अनि पछि उहाँले भन्नुभयो कि चुनाव भएपछि हामी जितिहाल्छौँ, चुनाव जितेपछि हाम्रो हातमा सबै कुरा हुन्छ, हामी विधान आफ्नै अनुसार बनाउँछौँ, हामी चाहिँ झगडा गर्नु यो चाहिँ केही बेकार छ, केही मतलब छैन, खालि दिन मात्र जान्छ भनेर भन्नु।
हाम्रो हातमा हुन्छ सबै चिज, बेकार छ। हजुर हजुर।
त ल ठिकै छ, अब you are the leader होइन, नेता तपाईँहरू नै हो, अब हामी त खालि सपोर्टर मात्र हो त भनेर हुन्छ भनेर भन्यौँ।
राइट।
अनि पछि काङ्ग्रेस सरकार चाहिँ एकदमै ओभरवेल्मिङ मेजोरिटी ल्याएर जितेर आयो।
हजुर।
यसको बारेमा मेरो पछि महेन्द्र राजासँग पनि कुरा भएको थियो मेरो चाहिँ।
ए हजुर, राजा महेन्द्रलाई पनि भेट्नुभयो?
पछि चाहिँ त
के कुरा हो
कुरा के हो, म त्यो मेरो अमेरिकाबाट पढेर गएपछि मैले भने नि,
त्यो? पछिका कुरा हुन् त्यो पनि सम्झौँ, अहिले यो प्रसङ्गमा आयो होइन।
मैले चाहिँ काठमाडौँको बारेमा मैले चाहिँ मेरो डिसर्टेसन लेखेको, मैले
हजुर।
त्यो डिसर्टेसन लेखेको बारेमा चाहिँ राजा महेन्द्रलाई पनि थाहा भयो।
यो डिसर्टेसन भनेको किताब एउटा, ए थेसिस जस्तो।
किताब त्यो पिएचडीको लागि त्यो किताब लेख्नु थेसिस नै हो।
हजुर हजुर
थेसिस मास्टर्स डिग्रीको लागि, पिएचडीको लागि डिसर्टेसन भन्छन्, कुरो त्यही नै हो।
हजुर।
तर डिसर्टेसन अलिकता फर्मालिटी यताउता धेरै कुराहरू मिलाउनु पर्छ।
त्यो धेरै पछिको कुरा भयो त्यसपछि होइन?
यो चाहिँ भएको 1970 को कुरो हो।
ल अब त्यो महेन्द्रसित भएको कुरा मात्रै गरौँ, त्यसपछि फेरि हामी अगाडि आउँछौँ।
त अनि पछि राजा महेन्द्रसँग मेरो चाहिँ भेट भयो त्यहाँ दरबारमा चाहिँ करिब 2-3 घन्टा जति कुरा भयो होला मेरो राजासँग।
हजुर।
राजा महेन्द्रले मेरो बारेमा सबै त्यहाँ फाइल बनाएर राखेका रहेछ, त्यो आन्दोलन गरेकोदेखि लिएर जम्मै कुरा। त अनि पछि मैले राजा महेन्द्रलाई चाहिँ मलाई त डर छ यता त भन्ने कुरा थिएन, मनमा लागे त्यो सबै कुरा प्रश्नसँग भने।
हजुर हजुर हजुर
त सारांशमा चाहिँ राजा महेन्द्रले के भन्यो भनेपछि के सबैजना भन्छन् मलाई चाहिँ यो राज्यगद्दीको लोभ छ, त्यही राजगद्दी बसाउनको लागि यो सब गरेको, काङ्ग्रेसहरूलाई हटाएको, सबै नेताहरूलाई जेलखानामा हालेको भनेर भन्छन्।
भनेर आरोप लाउँछ।
तर त्यो चाहिँ कुरो होइन। यो चाहिँ मैले चाहिँ देशको लागि जे राम्रो छ त्यो कुरामा मेरो पुरा विश्वास भएको हुनाले मैले पञ्चायत प्रणाली मैले गरेको हो। यसमा चाहिँ कसैले केही तलमाथि गर्न पाउँदैन, नत्र त यो के भने देशलाई नै एकदमै आतङ्कमा पार्छन् यो राजनीतिकोहरूले,
अस्थिरता हुन्छ भन्ने थियो होला त्यसो भए होइन?
अस्थिरता। त्यसकारण मैले चाहिँ आफ्नो राज के भने
अडान।
त्यो राजगद्दी बसाउनको लागि मैले गरेको होइन।
हजुरले के सल्लाह दिनुभयो त लास्टमा?
त मलाई अनि के राजाले के हुकुम भयो भनेपछि कि मेरो चाहिँ हार्ट एट्याक छ, हार्टको सम्बन्धी छ, म त आज पनि जान सक्छु भोलि पनि जान सक्छु, त्यस कारण मलाई चाहिँ आफ्नो के भने बचाउ गर्नको लागि कुनै पनि इन्ट्रेस्ट छैन।
हजुर।
तर
देशको लागि
जो कुरा राजाले भन्यो त्यो कुरामा मलाई चाहिँ पुरा विश्वास लाग्यो, किङ is right भन्ने कुरा। किनभने मलाई चाहिँ नेपालको के भन्छ राजनीति गर्ने जो मान्छेहरू छन् नि, तिनीहरूको विश्वास गइसकेको थियो मेरो चाहिँ।
बिपीको पनि अब त्यतिखेरसम्म त 5-10 वर्ष भएको थियो होला।
बिपीको त होइन, तर त्यहाँ अरू जो काम गर्ने छन्, तुलसी गिरी भयो, विश्वबन्धु थापा भयो,
त्यो त राजाकै मान्छे थियो होइन?
होइन, तिनीहरू त काङ्ग्रेसका मान्छेहरू नि।
कङ्ग्रेसमा थिए त्यतिखेर कङ्ग्रेसमा थिए। हजुर हो।
जब राजाले चाहिँ त्यो काङ्ग्रेस सरकारलाई विघटन गरिकन सबैलाई जेलखाना हाल्यो, उ गर्यो, त्यसपछि विश्वबन्धु थापा र तुलसी गिरी जो छन् तिनीहरूले चाहिँ राजाको तारिफ गर्न थाले।
त्यसपछि उनीहरू यता आए।
तिनीहरूले चाहिँ त्यो तिनीहरू काङ्ग्रेस, त्यो कुरा मलाई मन परेन।
त्यस्ता मान्छे पहिला काङ्ग्रेसमा थिए, त्यसैले तपाईँलाई चाहिँ त्यसकारण तपाईँले
ए मलाई अनि पछि लाग्यो राजाले जो भनेको कुरा हो त्यो कुरा ठिक हो। नेपालमा चाहिँ त्यस्तो कुनै के भने राजनीतिक विज्ञहरू या त्यो प्र्याक्टिस गर्ने छैन अहिलेसम्म। So Nepal is not ready for democracy जस्तो मलाई लाग्यो। र मैले चाहिँ भनेपछि त्यो राजनीतिपट्टि यताउता भन्ने मैले छोडिदिएँ मैले चाहिँ एकदमै।
हजुर, हामी एउटा तपाईँको पढाइसम्म आएको थियौँ, त्यसपछि हामी फेरि अमेरिकाबाट फर्केर गएको कुरालाई थियौँ। तर बिचमा हाम्रो अलिकति तपाईँ नेपालमा त्रिचन्द्र कलेजमा पढ्नुभयो भन्नु, त्यहाँ कति समय डिप्लोमा पास गरेर सक्नुभयो र अमेरिका आउनुभयो?
हजुर, त्यसमा त्रिचन्द्र कलेजबाट मैले आइए र बिए पास गरेँ।
ए, त्यसो नेपालमा जागिर खानुभयो कि खानु भएन?
मैले चाहिँ त्रिचन्द्र कलेजमा एउटा डेमोन्स्ट्रेटर भन्ने पोजिसन हुन्छ साइन्समा, अनि जियोग्राफीको त्यो डेमोन्स्ट्रेटर पोजिसनमा मैले काम गरेँ अमेरिका आउनुभन्दा पहिले।
ए, त्यसपछि त्यो पढाइले पाउनुभयो कि जागिरले तपाईँलाई अमेरिका आउने अवसर दियो?
अमेरिकामा आउने अवसर मेरो पढाइले दियो।
कुन अवसर, कस्तो अवसर पाउनुभयो?
किनभने मेरो चाहिँ आइए पढ्दाखेरि मेरो चाहिँ हाएस्ट नम्बर थियो त्यहाँ त्रिचन्द्र कलेजबाट पढेको। बिए पढ्दाखेरि पनि मेरो हाएस्ट नम्बर थियो, अनि एमए पढ्दाखेरि पनि मेरो
कलेज टपर भन्छन् होइन अहिले?
खै के भन्छन् त। अनि पछि मैले राजाबाट महेन्द्र विद्याभूषण पनि पाएँ, गोल्ड मेडल, त्यो एमएको पढाइमा राम्रो गरेको हुनाले चाहिँ।
ए, राजाबाट पाउनुभयो कि त्यो प्रशासनबाट पाउनुभयो?
होइन, राजाबाट पाएको त्यो चाहिँ।
तपाईँ पहिला त राजासँग सम्बन्ध थिएन होइन? ए हजुर,
त्यसको अनि पछि के भन्यो, त्यो राजदरबारको जो फोटोग्राफर छ उसले त्यो फोटो पनि खिचेको थियो राजाले मलाई चाहिँ त्यो दिएको।
ए हजुर,
त्यो फोटो मसँग अहिले पनि छ। त्यो चाहिँ तपाईँले देख्नुभयो होइन?
हजुर हजुर, गौरवको कुरा। हजुर,
तर मैले रानीबाट पनि मैले पाएँ, मैले चाहिँ एउटा पुरस्कार।
ए हजुर। त्यसपछि त्यो पढेको कारणले हजुरले अप्लाई गर्नुभयो अमेरिकामा अथवा अमेरिकाले अफर गर्यो, कसरी के त्यो अवसर मैले त्यो खोज्न खोजिरहेको छु, हजुरले कसरी पाउनुभयो?
अमेरिकाले दुईटा किसिमको स्कलरसिप दिएको थियो नेपाललाई।
हजुर,
एउटा चाहिँ Fulbright scholarship,
Fulbright.
Fulbright scholarship 4 जनालाई, अनि पछि अर्को इस्ट वेस्ट सेन्टर, त्यो पनि 4 जनालाई दिएको थियो। र मैले चाहिँ इस्ट वेस्ट सेन्टरमा एप्लाई गरेँ मैले, त्यो चाहिँ 4 जनालाई मात्रै, जुनसुकै सब्जेक्टमा पनि हुने त्यो चाहिँ।
कति सालको कुरा हो यो?
यो चाहिँ 1964 को कुरो त्यो चाहिँ।
हजुर।
त्योभन्दा पहिले पनि दिइरहेको थियो तिनी स्कलरसिपहरू चाहिँ। भाग्यवश मैले चाहिँ इस्ट वेस्ट सेन्टरको जो स्कलरसिप थियो युनिभर्सिटी अफ हवाईमा पढ्नुको लागि, त्यो चाहिँ मैले पाएँ।
त्यसपछि तपाईँ नेपालबाट अमेरिका आउनुभयो पढ्नका लागि, स्कलरसिपमा पढ्न। यो फुल थियो अथवा तपाईँले आफूले पनि तिर्नु पर्थ्यो?
हजुर, यो भयङ्कर राम्रो स्कलरसिप। त्यो स्कलरसिप के भने तिनीहरूले चाहिँ बाटो खर्च पनि दिने, किताब खर्च पनि दिने,
कस्तो थियो अनि? बस्न पनि दिने,
बस्न पनि दिने, खानेकुराहरू पनि दिने, अनि पछि महिनाको कति म बिर्सेँ त्यो चाहिँ पकेट खर्चको लागि पनि त्यो दिने।
त्यति बेला राम्रै पैसा दिने। हजुर।
त्यसको अलावा चाहिँ प्रोफेसरको रिकमेन्डेसनको आधारमा चाहिँ अमेरिकामा चाहिँ 2-3 महिना पनि घुम्नु पाउने विभिन्न ठाउँ पढाइको त्यो अनुसार त्यो पनि मैले पाएँ।
ए, उसको त पढाइ हिसाबले होइन, लर्निङ उसको लागि। ए,
अनि पछि
कुन सब्जेक्टको लागि पढ्न भनेर आउनुभयो, कसरी?
जियोग्राफी, भूगोल, हजुर भूगोल।
जियोग्राफी। ए, जियोग्राफीमा डिग्री गर्नको लागि आउनुभयो।
त्यो मसँग 4 जना आएका थिए त्यो बेला चाहिँ। म चाहिँ भूगोलमा, एउटा चाहिँ इन्जिनियरिङमा, एउटा चाहिँ बायोलोजीमा, एउटा चाहिँ इङ्ग्लिसमा,
हरेक विषयमा एक एकजना आउनुभएको थियो,
हरेक विषयमा होइन कि चारवटा विषयमा छानेको थियो।
त्यही चारवटा छुट्टा छुट्टै विषयमा। हजुर। अनि अमेरिका आइसकेपछिको जस्तो म थोरै एउटा एक लाइन, नेपालबाट त्यतिखेर 1964मा अमेरिका आउने कसरी आउनुभयो तपाईँ?
जस्तो प्लेनबाट नेपालबाटै प्लेन चल्थ्यो?
प्लेनबाट ए त्यो बेला चाहिँ जम्बो जेट बनिसकेको थियो, के भने 747
ए नेपालबाट फ्लाइट 747
त्यो चाहिँ बनिसकेको थियो त्यो बेला।
नेपालबाट फ्लाइट हुन्थ्यो।
नेपालबाट त हुनु थियो, क्यालकट्टाबाट।
कहाँबाट आउँथ्यो? ए भनेपछि नेपालबाट हामी उड्ने थिएनौँ त्यति बेला,
होइन भने नेपालबाट क्यालकट्टा उड्यो सानो प्लेनमा, अनि क्यालकट्टाबाट अनि चाहिँ ठुलो प्लेन त्यहाँबाट
त्यहाँबाट फ्लाइट भएर कलकत्ता। ए अनि त्यहाँबाट कलकत्ताबाट कहाँ पुग्नु पर्थ्यो?
क्यालकट्टाबाट हङकङ, हङकङमा दुई चार दिन बस्यो।
हङकङबाट। ए हङकङमा 2-4 दिन बस्नुभयो।
अनि हङकङबाट टोकियो, टोकियोमा पनि दुई चार दिन बस्यो। अनि टोकियोबाट हनुलुलु हवाई।
हवाई होनोलुलु।
हजुर,
ए भनेपछि लगभग 5-7 दिन लागेछ कि धेरै लाग्यो
त्यो हामीसँग गर्दाखेरि लाग्यो होला 15 दिन सबै गर्दा।
सबै गर्दा कलकत्ता काठमाडौँदेखि हवाईसम्म?
तर हामी के भने बस्दै गयो भने
र त्यो हतार थिएन तपाईँहरू त्यही अनुसार प्लान बनाउनु भएको थियो।
हतार थिएन, त्यसै अनुसार प्लान बनाएको नि।
सुरुमा विदेश भनौँ न अमेरिका जान पाउँदा कस्तो थियो त्यतिखेर? त अमेरिका जाने चलन पनि कम थियो नि त, के थियो तपाईँलाई कस्तो लाग्यो?
ओहो, त्यो त ठुलो कुरो नि अमेरिका आउने भन्ने कुरो।
के हुन्थ्यो, कस्तो सेलिब्रेसन हुन्थ्यो त्यतिखेर?
अब त्यो सेलिब्रेसन मेरो त के हुनु, म काठमाडौँमा होइन,
तपाईँ बझाङबाट आएपछि फेरि बझाङ फर्किनु भयो कि त्यतिखेर पढ्दै गर्दा
बझाङमा एकपटक गएको थिएँ। बझाङमा म 57मा आएको, 58मा फर्केँ।
फर्किनु भयो
त्यसपछि चाहिँ 63मा मैले एमए पास गरेँ। 64मा फेरि बझाङ गएको थिएँ म चाहिँ आउनुभन्दा ठ्याक्कै अगाडि।
अमेरिका आउनुभन्दा पहिला?
त्यहाँ चाहिँ त्यो बेला चाहिँ डोटीमा चाहिँ एसएलसीको सेन्टर बसिसकेको थियो, तर त्यहाँ कसैलाई पनि त्यहाँ सुप्रिन्टेन्डेन्ट भएर जानु उनीहरूले पाएको थिएन के हो। त्यो कन्ट्रोलको अफिसले मलाई एप्रोच गर्यो, त्यो मेरो चाहिँ के प्लान छ त्यो बेला भन्दाखेरि मेरो प्लान त केही पनि छैन, या सुप्रिन्टेन्डेन्ट भएर जाने हो त किन नजानु नि, मैले बझाङ मेरो ठाउँ होइन।
एसएलसीको सुपरिन्टेन्डेन्ट।
एसएलसीको सुप्रिन्टेन्डेन्ट भएर म गएको थिएँ। अनि
ए अनि त्यसपछि फर्केर आएर अनि फेरि अमेरिकाको यात्रा सुरु भयो।
64मा
त्यति बेला हजुरले त्यो खबर घरमा पठाउनु पाउनुभयो, म अमेरिका जाँदैछु भनेर तपाईँको परिवारलाई फोन गर्नुभयो कि चिठी पठाउनु भयो कि?
त्यो चाहिँ त्यहाँ त्यो बेला आवाज चल्थ्यो त्यो डोटीसम्म।
आवाज चल्थ्यो। डोटीबाट कति दिनमा बझाङ पुग्थ्यो?
खै त्यो म बिर्सेँ कति दिन, तर जे पनि खबर चाहिँ
यस खबर पठाउनु भयो र आउनुभयो। तपाईँ बुवा आमा तपाईँलाई बिदाई गर्न आउनुभयो एयरपोर्टमा?
कहाँको आउनु 15 दिन लाग्छ।
यो छोरो अमेरिका जाने भयो भनेपछि ल थाहा खबर पाउनुभयो, त्यति हो, सक्यो।
खबर चाहिँ त्यति हो।
ए अनि त्यसपछि अमेरिका आइसक्नुभयो, पढ्नुभयो होइन, कति वर्षमा के के गरेर अनि फेरि नेपाल फर्किनुभयो?
त्यो चाहिँ अर्को ठुलो कथा छ। त्यो चाहिँ एउटा कुरा के
त्यति अब जानु न, त्यतिखेर बिहा भइसकेको थियो कि नै अमेरिकामा एमए पास गरेको मान्छेको?
मेरो चाहिँ बिहा भएको थिएन मेरो चाहिँ।
थिएन। ए अनि त्यसपछि आएपछि पढ्न हवाईमा पढ्दाखेरि कस्तो लाग्यो? हवाई त एकदम राम्रो रमाइलो ठाउँ छ अहिले, पहिला कस्तो थियो?
ए त्यो हवाई चाहिँ मेरो चाहिँ मास्टर्स डिग्री थियो हो कि युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीबाट फर्स्ट क्लास।
त्यो साह्रै होइन पर्यटकीय ठाउँ हो नि।
त्यहाँ सबैले मलाई चाहिँ उ गरेको के भने महेन्द्र विद्याभूषण पाएको होइन।
जान्ने होइन पाएको सानै अर्कै थियो होइन?
त्यो चाहिँ सान सधैँ थियो भनेर भनेको नि।
हजुर हो नि।
तर वास्तवमा म हवाई किन आएको भनेको चाहिँ पढ्नको लागि होइन, मोज मजा गर्नको लागि।
ए पढाइ त उहीँ थियो नि होइन?
पढाइ त म सिधै त्यहाँ फेरि अर्को म मास्टर्स डिग्री गर्न आएको।
काठमाडौँमा मोज मजा थिएन
नेपालमा के मोज मजा हुनु नि अब काठमाडौँमा।
त्यति, कस्तो थियो त्यतिखेर? थिएन है?
मेरो त्यो अर्को कथा छ फेरि हेर्नुहोस्, मेरो व्यक्तिगत तिनीहरू चाहिँ।
ए ल अनि त्यो रमाइलो कथालाई पनि हामी जोडौँ न हल्का होइन?
त अनि पछि हवाईमा आएँ।
भनेपछि नेपाल हुँदासम्म अब तपाईँले प्रसङ्ग उठाइसक्नुभयो, नेपालमा हुँदासम्म तपाईँको भनौँ न केटीहरूलाई हेर्ने यताउता केही पनि थिएन, कतै माया प्रेम केही पनि परेको थिएन।
केटी मन नपराउने भन्ने कुरो त कुन केटोलाई हुँदैन र, त्यो चाहिँ होइन।
हजुर
त्यो त भइहाल्छ नि, त्यो स्वाभाविकै होइन।
हजुर हजुर हजुर
त्यो नभयो भने सृष्टि नै हुँदैन नि, होइन।
हो, रसिक हुनुहुन्थ्यो हजुर,
तर के भन्यो, त्यहाँ हवाईमा चाहिँ त्यो चाहिँ मेरो पर्सनल कुरो छ, त्यो चाहिँ के it's between me and God, मेरो चाहिँ ईश्वरसँग।
तर त्यो वातावरण त्यस्तो थिएन। ए
त हवाईमा मैले भने नि अब केटीसँग जाने, बिचमा जाने, यताउता गर्न, म त्यसैपट्टि नै लागेँ म चाहिँ।
ए रमाइलो एउटा मोज मस्ती पनि हजुर हवाईमा गर्नुभयो। पढाइमा?
पढाइमा म त्यस्तो ध्यान दिइनँ।
ए
त अनि पछि एकपटक त्यहाँ क्लास थियो, त्यहाँ त्यो क्लासमा चाहिँ तुलसी थिएन। त्यो क्लासमा चाहिँ, त्यो सेमिनार क्लास तुलसी कता कता गयो, किन आएन भनेर मेरो त्यहाँ खोजी नीति भयो।
खोजीको कलेजमा।
त्यो हुँदाखेरि एउटा मेरो पाकिस्तानी साथी थियो त्यही क्लासमा चाहिँ, उसले त्यहाँ प्रोफेसरलाई के भनिदियो भनेपछि, ए किन आउनु नि यहाँ चाहिँ, ऊ त त्यहाँ बिचमा गएर मजा मजा गरिराखेको छ नि ऊ त भनेर उसले म केटीसँग बस्या, उसले चाहिँ फोटो त्यसले खिच्याएर रहेछ, त्यसले चाहिँ त्यो फोटो चाहिँ मेरो प्रोफेसरलाई देखायो त्यहाँ चाहिँ क्लासमा चाहिँ, ए यो उसको मजा मजा गरिराखेको छ त।
ए त्यति बेला पनि फोटो देखायो। ए
अनि त्यो कुरो चाहिँ मेरो एडभाइजरको कानमा पुग्यो। अनि पछि एडभाइजरले मेरो सबै कुरा हेऱ्यो, मेरो चाहिँ राम्रो ग्रेड यताउता छैन पढाइको।
रेकर्ड राम्रो छैन पढाइको।
अनि पछि उसले भन्यो, ल हामी तिमीलाई चाहिँ नेपाल पठाउने भयौँ, अब चाहिँ तिम्रो राम्रो पढाइ छैन भनेर भन्यो। मैले भने, हेर म यहाँ पढ्नको लागि आएको होइन, अब राम्रो ग्रेड गर्नुको लागि त पढ्नै पर्छ अलिकता, तर वास्तवमा जो यहाँका प्रोफेसरहरूले पढाइरहेको छ त्यो कुरा सब मलाई थाहा छ। साँच्चै भन्यो भने मैले त्यसरी वास्ता गरेँ होइन, यहाँको मास्टर्स डिग्री लिने मेरो ऊ पनि छैन, विचार पनि छैन।
I already have that.
I already have that exactly भनेर भने। अनि पछि उसले मलाई सम्झायो, उसले भन्यो कि होइन, तिमीले पढ्यो भने तिम्रो चाहिँ एकदमै ब्राइट फ्युचर छ हेर, होइन भने त तिम्रो त एकदम नराम्रो छ, हामी तिमीलाई पठाइदिन्छौँ नेपाल। तिमीले राम्रो पढाइ गर्यौ भने तिमी पिएचडी गर्न सक्छौ, अनि पछि पिएचडी गरेपछि तिम्रो सानै बेग्लै हुन्छ यताउता भनेर गर्यो।
भनेर राम्रो काउन्सिलिङ गर्यो उहाँले।
त्यो गर्यो त। अनि पछि उसले के भन्यो भनेपछि, तिमी राम्रो पढाइ गर, तिम्रो लागि म यो यो गर्छु, साह्रो अमेरिका पनि घुम्ने मौका पाउँछौ, दिने यताउता रमाइलो पनि हुन्छ, तिम्रो फ्युचर बेग्लै हुन्छ।
रमाइलो पनि हुन्छ।
तर त्यो सेमेस्टर चाहिँ जान थालिसक्यो त्यो चाहिँ त्यो पहिलो सेमेस्टरको कुरा।
पहिलो सेमेस्टरको कुरा थियो।
अनि पछि उनीहरूको I will give you one more chance, अर्को सेमेस्टरमा तिमीले राम्रो पढाइ गर्यो भने सबै कुरा ठिक हुन्छ भनेर भन्यो। लौ त हुन्छ भनेर भन्यो। उसले चाहिँ अर्को सेमेस्टरको लागि गाह्रो गाह्रो सब्जेक्टहरू मलाई पढाउन थाल्यो। त्यो रत्न शमशेर राणा भन्ने छ नि, ऊ पनि त्यहीँ नै थियो त्यो बेला त।
हजुर।
अनि पछि रत्न शमशेरले मलाई के भन्यो चाहिँ, हे तँलाई चाहिँ यसो जालमा फाले हो यो चाहिँ, त चाहिँ यो सब्जेक्टहरूमा पास गर्नु सक्दैन भनेर उसले मलाई चेतावनी दियो। मैले क्लास लिएँ, मैले सबैमा लिएर आइदिएँ मैले चाहिँ। भन्दाखेरि मेरो एडभाइजर पनि खुसी भयो, सबै कुरा भयो। अनि पछि पिएचडी गर्नको लागि मैले छात्रवृत्ति पनि पाएँ।
ए
तर नेपालीहरूले मलाई दुःख दियो। शिक्षा मन्त्रालयको सेक्सन अफिसरले एउटा के चिठी पठायो भनेपछि, वास्तवमा शिक्षा मन्त्रालयको मलाई अनुमति चाहियो कि पिएचडी गर्नको लागि।
पिएचडी गर्न
त्यो इस्ट वेस्ट सेन्टरले त खालि मास्टर डिग्रीसम्मको मात्र कुरो थियो त्यहाँ चाहिँ। त उनले भन्यो कि त्यहाँको अनुमति लिनुपर्छ भन्यो। अनुमति लिँदाखेरि सेक्सन अफिसरले के लेख्यो भनेपछि, हामीलाई तुलसीराम जोशीको अत्यावश्यक यहाँ परेको हुनाले उहाँलाई तुरुन्तै पठाइदिन अनुरोध गर्छु भनेर चाहिँ टेलिग्राम पठायो शिक्षा मन्त्रालयले।
पठाइदिनु। ए
म चाहिँ गएँ नेपाल। भनेपछि तर त्यहाँ चाहिँ त्यो चाहिँ रहन्छ, त्यो चाहिँ सेक्सन अफिसरले त्यस्तै टिप्पणी लेखाएर त्यसमा
काम थिएन त्यहाँ। ए उहाँ फेरि तपाईँको केही आवश्यकता रहेनछ।
केही पनि रहन्छ। त्यो बेला कृतनिधि विष्ट चाहिँ तपाईँ नाम सुन्नुभएको छ, कृतनिधि विष्ट।
सुनेको छ।
अब उहाँ त मेरो पहिलेकै साथी, पोलिटिक्समा यताउता काम गर्दाखेरिको साथी।
ए हजुर हजुर।
उहाँ चाहिँ प्रधानमन्त्री पनि उहाँ, शिक्षा मन्त्री पनि उहाँ, परराष्ट्र मन्त्री पनि उहाँ, त्यही बेला सबै कुरा उहाँ चाहिँ त्यही बेला चाहिँ त्यो यसो यसो भएको।
ए भइसक्नु भएको थियो।
अनि चाहिँ उहाँले भन्नुभयो, मेरो त्यसको बारेमा मलाई चाहिँ एउटा निवेदन दिनुहोस्, म त्यो मान्छेलाई तुरुन्तै खारिज गरिदिन्छु त्यो सेक्सन अफिसरलाई।
भन्नुभयो।
मैले भने त्यो मेरो मतलब छैन त्यो चाहिँ, तर मलाई चाहिँ Back to America, मलाई आउने जाने बाटो खर्च सब मिलाइदियो अब भनेर मेरो चाहिँ Nepal trip became free Nepal trip
America, back to America. ए त्यो भयो भने
त्यो चाहिँ भयो। फेरि
तपाईँ अमेरिका बस्दा त कमाउनु भएको थियो होला नि त त्यतिखेर, अलिअलि
के कमाउनु, विद्यार्थी भएर बसिहाल्यो। विद्यार्थीले
पकेट खर्च बचाउनु भएको थिएन, रमाइलोमै गयो।
मैले चाहिँ पकेट खर्च थियो, त्यो पकेट खर्च सबै मैले मेरो बहिनीलाई पठाइदिएको थिएँ नेपालमा पढ्नको लागि।
ए
मेरो बहिनी चाहिँ बझाङ मात्र होइन कि सुदूर पश्चिमाञ्चलकै नै सबभन्दा पहिले मास्टर्स डिग्री गर्ने महिला,
अहिले कहाँ हुनुहुन्छ?
अहिले टेक्सास।
अमेरिकै हुनुहुन्छ।
अनि अर्को मास्टर्स डिग्री यहाँ आएर लियो, अहिले चाहिँ टिचर छ अहिले चाहिँ।
ए भने त्यसरी हजुरले पढाउनलाई सहयोग गर्नुभयो, आफ्नो पैसा त्यता गयो।
अनि त्यसपछि कीर्तिनिधिसित यो भनिसकेपछि फेरि अमेरिका आउनुभयो र त्यही हवाईको त्यही कलेजमा
फेरि अनि पछि उहाँले चाहिँ त्यहाँको शिक्षा मन्त्रालयको सेक्रेटरीलाई उहाँले फोन गरिदिनु भयो, ल हामीसँग फन्ड छ भने उहाँलाई आउने जाने त्यो फन्ड चाहिँ मिलाई उपलब्ध गराइदिनु भन्यो।
उपलब्ध गराउनु
फन्ड थियो।
रहेछ। अनि फेरि आएर फेरि मास्टर पिएचडी गर्न सुरु गर्नुभयो।
फेरि पिएचडी गरेँ, फेरि नेपाल पनि त्यसैबाट नै बाटो खर्च मिलाएँ मैले चाहिँ। भन्दाखेरि मेरो लागि राम्रै भयो।
राम्रो भइरहेछ।
नेपाल पनि हेर्नु पाएँ।
अनि पछि पिएचडी गर्न तपाईँले काठमाडौँकै सोसियो इकोनोमिक विषय छान्नुभयो। के थियो त्यो टपिक भन्नु त तपाईँको पिएचडीको?
मैले चाहिँ Socio economic ecology of Kathmandu.
यसमा के के कुरालाई समेट्नु भएको थियो?
मैले त्यसमा मैले के गर्न खोजेको थिएँ भनेपछि एउटा थ्योरी छ के, एउटा त्यो अर्बन स्टडीमा, त्यो थ्योरीलाई काठमाडौँको अब्जर्भबाट मैले म्याच गर्न खोजेको थिएँ चाहिँ।
अर्बन स्टडीमा सँग म्याच हुन्छ कि?
फ्याक्टर एनालिसिस भनेको चाहिँ मल्टिभेरिएट एनालिसिस भने, मल्टिभेरिएट एनालिसिस भनेको दुईवटा किसिम हुन्छ स्ट्याटिस्टिक्समा, एउटा चाहिँ साधारण तर्तिरको, त्यो चाहिँ मल्टिभेरिएट भनेको धेरै धेरै भेरिएबलहरूलाई समावेश गरिकन एनालिसिस गर्ने मैले त्यो एप्रोच गरेको थिएँ।
डिफ्रेन्ट एस्पेक्टलाई हेरेर।
त्यो गर्नुको लागि कम्प्युटर चाहिन्छ, फेरि त्यो क्यालकुलेसन चाहिँ हुँदैन, तर त्यो बेला कम्प्युटर आइसकेको थियो।
त्यतिखेर काठमाडौँमा कम्प्युटर कस्तो छ?
अब त्योभन्दा पहिले चाहिँ थ्योरी थियो, म्याथमेटिसियनहरूले बनाएको थ्योरी,
हजुर, त्यस्तो कति सजिलो भयो तपाईँले एउटा भन्नु नि, काठमाडौँमा एक किसिमको सेन्सस नै गरे जस्तो गरेँ मैले भन्नुभएको थियो।
सेन्सस गरेँ। त अनि पछि त्यो मेरो यति लामो थियो क्वेसनियर, त्यो क्वेसनियर थियो।
हजुर हजुर।
अनि पछि म चाहिँ एरिजोना स्टेट युनिभर्सिटीमा प्रोफेसर भएँ म चाहिँ, तर मेरो पिएचडी सिद्धिएको थिएन, तैपनि त्यहाँ भएँ। मैले यसो यसो गर्दैछु भनेर भने त्यहाँ युनिभर्सिटीलाई, ए ल त्यसो भयो भने म तिमीलाई चाहिँ त्यो सबै कम्प्लिट गर्नको लागि हामी सबै रिसोर्स दिन्छौँ, कम्प्युटर पनि दिन्छौँ, मान्छे पनि दिन्छु, प्रोग्रामहरू पनि दिन्छु भनेर एरिजोना स्टेटहरूले मलाई चाहिँ सबै फेसिलिटी दियो, सबै कुराहरू।
त्यसपछि नेपाल जानुभयो र
होइन, त्यो चाहिँ नेपालबाट फर्केर आएपछिको कुरो।
त्यो सेन्सस गरिसकेपछि? ए हजुर हजुर, आफ्टर त्यो सबै डेटालाई एनालाइसिस गर्नुभयो तपाईँले, के निक्ल्यो त्यसबाट आउटपुट?
त्यो एनालिसिस गर्नु पऱ्यो नि, त्यो चाहिँ त्यो कम्प्युटरमा राख्नु पऱ्यो नि।
केही छ अहिले सम्झनामा छ? तपाईँले कतै बुझाउनु भयो, दिनुभयो, नेपाललाई केही फाइदा भयो?
होइन, त्यो मुख्य कुरा अब त्यसमा छ नि, त्यस मैले तथ्याङ्क मैले चाहिँ तयार पारेँ काठमाडौँको बारेमा नि। त्यो तथ्याङ्कमा चाहिँ इन्कम भयो, हाउसिङ भ्याल्यु भयो, अनि पछि एज ग्रुप भयो, कति पर्सेन्ट के के छन् भनेर क्या
त्यति बेलाको काठमाडौँको सोसियो इकोनोमिक एउटा मिरर तपाईँले पेस गरिदिनु, फ्याक्टहरू
फ्याक्ट्स। अनि त्यसलाई एनालिसिस गरेँ। अनि पछि त्यो फ्याक्टर एनालिसिस भन्ने टुल
गर्नुभयो।
एप्लाई गरेर।
त्यसलाई नेपाल सरकारलाई अथवा कहीँ त्यस्तो उसमा पठाउनु भयो हजुरले, नेपाललाई यसले यसो फाइदा हुन्छ, यो आउटकम आयो, अब यसबाट यसरी काम गर्दा पोलिटिक्सले
तर त्यो कुरा के भयो भनेपछि मैले चाहिँ पेपर तयार पारेँ, मैले त्यो फ्याक्ट्सहरू मैले चाहिँ उपलब्ध गराएँ, मैले चाहिँ त्यो प्रिन्टर त्यो चाहिँ। तर त्यही धन्य नेपाल सरकारको के मतलब नि,
केही चिठी आयो होइन, आयो जस्तो भयो, सकियो, कसै त्यसमा केही फर्दर स्टडी भएन, हजुर आफैले पनि गर्नु भएन?
आयो त्यता के पनि त्यत्तिकैमा त्यो त्यत्तिकैमा मैले चाहिँ त्यो गरेँ।
गर्नु भएन।
त अनि पछि जो मेरो किताब थियो
हजुर
रत्न शमशेर राणा छ नि, उसले चाहिँ म यो पब्लिस गर्छु।
हजुर।
त्यो बेला रत्न शमशेर राणा चाहिँ सिडामा काम गर्थ्यो, सिडा।
रत्न शमशेर राणा भनिरहनु भएको छ, हजुरको साथी भन्नुभयो होइन अघि, सँगै यहाँ अमेरिका आउने एकजना साथी, के त्यो गीतकार रत्न शमशेर राणा हो कि अर्को हो?
होइन होइन होइन, ऊ चाहिँ प्लानिङ कमिसनको भाइस चान्सलर थियो एकपल्ट।
यो नाम कन्फ्युज न पहिला। ए हामी धेरै रत्न शमशेर राणा भन्दाखेरि धेरैले गीत लेख्ने मान्छेलाई चिन्छ, होइन अर्को साथी, अर्को कुरा।
त्यो के होइन, गीत गाने होइन। अनि पछि त्यहाँ त्रिभुवन युनिभर्सिटीमा प्रोफेसर पनि भएको हो।
ए
अनि सिडा भनेको सेन्टर फर इकोनोमी किनकि एडमिनिस्ट्रेसन भन्ने छ त्यहाँ युनिभर्सिटीको क्याम्पसमा नि, त्यसको डिरेक्टर पनि भएको।
ए
त्यसपछि प्लानिङ कमिसनको भाइस चान्सलर भयो, चान्सलर चाहिँ राजा नै भयो होइन।
उपकुलपति भन्छौँ होइन, उपाध्यक्ष, प्लानिङ कमिसनको उपाध्यक्ष, राष्ट्रिय योजना आयोगको।
प्लानिङ कमिसनको त्यो चाहिँ भयो। अनि पछि उसले मलाई के भन्यो भने, अनि यहाँ युनिभर्सिटीको कन्टिकी भन्ने छ, युनिभर्सिटीको कन्टिकीमा चाहिँ त्यो के हो त्यसको नाउँ, डिपार्टमेन्टको चेयर, उसले चाहिँ नेपालमा चाहिँ किताब लेखेको रिसर्च गरे मान्छे थियो चाहिँ, के करण भन्ने, प्रद्युम्न करण उसको नाउँ चाहिँ। अनि उसले मेरो डिसर्टेसनपट्टि रुचि राख्यो उसले।
अनि पछि मलाई उसले बोलाएर लेक्चर पनि दिन लगायो उसको युनिभर्सिटीमा चाहिँ। अनि उसले भन्छ ल म चाहिँ तिम्रो रिसर्च पब्लिस गर्छु यहाँ चाहिँ भनेर भन्यो। त्यत्तिकैमा मैले रत्न शमशेर राणालाई भने, हेर मेरो यसो भइरहेको छ, के गरौँ भनेर। उसले भन्यो होइन, त्यो चाहिँ हामी यहाँ पब्लिस गर्छौँ, हामीले नेपालमा पब्लिस गर्यो भने त्यसको बढ्ता महत्त्व हुन्छ, त्यहाँ त्यो युनिभर्सिटीले पब्लिस गर्यो भने कसले नै हेर्छ के हुन्छ भनेर।
नेपालमा भ्यालु
अनि पछि मैले चाहिँ मेरो त्यो एउटा कपी चाहिँ मैले पठाइदिएँ रत्न शमशेर राणालाई। तर त्यसपछि के भयो कसो भयो त्यसको बारेमा केही पनि थाहा भएन।
उता पनि पब्लिस भएन, यता पनि पब्लिस भएन।
उता पनि पब्लिस भएन, यतापट्टि पनि पब्लिस भएन। तर त्यसबाट मैले दुई चारवटा आर्टिकलहरू चाहिँ निकालेँ यहाँको प्रोफेसनल जर्नलमा, हङकङबाट भयो, यहीँबाट चाहिँ केही त्यसको च्याप्टरहरू पब्लिस भए।
हजुर हजुर। हजुर एरिजोनामा पढाउन जानुभएको थियो होइन, पढ्दै हुनुहुन्थ्यो, त्यही बेलामा पिएचडी गर्नुभयो।
त्यो बेला।
त्यसपछिको अब करियर कसरी अगाडि बढ्यो,
त्यसपछि चाहिँ अब कुन ठाउँमा गएर मेरो चाहिँ फेरि अर्को कुरो थियो।
कहाँ कहाँ पढाउनु पुग्नुभयो?
फेरि मेरो कुरो के थियो भनेपछि अर्को राजा महेन्द्रसँग त्यस्तो लामो कुरा भयो। अनि राजा महेन्द्रले मलाई जब अफर गर्यो भनेपछि त्यहाँ चाहिँ, हेर मलाई तिमी जस्तै मान्छे चाहिएको छ, आफूले सत्य देखाएको कुरा भन्ने, तर अहिले चाहिँ सबै हजुर हजुर भनेर गर्नेछन्।
हजुर।
र मैले जति क्रिटिसाइज गरेँ नि राजा महेन्द्रको,
उसलाई मन परेछ।
एकदमै मन पर्यो, एकदमै।
ए
मलाई यस्तो कुरा गर्ने अहिलेसम्म मैले मान्छे नै पाएको छैन मैले।
तपाईँलाई भेटमा भन्नुभयो कि त्यतिखेरको भेटमा भन्नु, पछि कसै कुनै वार्ता?
होइन होइन, त्यही बेला नै त्यो कुराकानी हो।
ए हजुर, त्यतिखेर नै अफर गर्नुभयो उहाँले?
त्यहाँ म चाहिँ सुत्थुमा 2 घन्टासम्म हाम्रो कुराकानी भयो होला त्यहाँ राजा र राजा र म मात्रै।
ए राजा र तपाईँ मात्रै? के विषय हुन्छ त्यो? लाइक पुरै नेपालको सबै हजुरले सबै भनिदिनु भयो।
त्यो सबै कुराहरू मेरो त्यो रिसर्चको बारेमा मैले के गरेँ कसो गरेँ भनेर। अनि चाहिँ एउटा भवन विभागले मलाई चाहिँ पैसा दिनु पर्थ्यो त्यो रिसर्च गरेको उसमा नि को लागि। त्यो चाहिँ हाम्रो एग्रिमेन्ट नै थियो त्यति पैसा दिने भनेर। त्यो पैसा माग्दाखेरि त भवन विभागले के भन्छ भनेपछि ए त्यो त ल्याप्स भइसक्यो, त्यो हुन्छ नि के भने फिस्कल इयर, त्यो आजको सिद्धियो, त्यो त सरी तपाईँले अलिकति अगाडि मात्र भन्यो भने हामी दिन्थ्यौँ पैसा थियो, अब त्यो त खर्च गर्न मिल्दैन भनेर भन्यो।
आर्थिक वर्ष सकियो।
अनि पछि राजाले मलाई सोध्यो अरू भन्नु कुरा केही छ भनेर। मैले त्यो कुरा झलक्क मेरो मनमा आयो क्या, ए भवन विभागसँग मेरो एग्रिमेन्ट भएको थियो, अहिले चाहिँ
पैसा कोल्याप्स भयो भन्छ होइन, ल्याप्स भयो।
कोल्याप्स भयो भनेर भन्छ, निकै पैसा थियो क्या त्यो चाहिँ, त्यो गर्न केही मिल्दैन भनेर भने।
ए त्यति
अनि यस राजाले भन्यो ए म चाहिँ त्यो भनिदिउँला, म चाहिँ दिनु भनेर भनेपछि पछिल्लो दिन त मेरो त्यो भवन विभागको मान्छे आयो मेरो घरमा चाहिँ, भने ए तपाईँको त्यो पैसा के भन्यो के भन्यो लिएर जानुहोस् है, त्यो चाहिँ नबिर्सनुहोस् भनेर।
घरमा अर्को दिन नै।
अर्को दिन अनि अर्को दिन
हजुर घरमा भन्नुभयो, त्यतिखेर तपाईँले काठमाडौँमा घर किन्नुभयो कि तपाईँ बसेको ठाउँमा कुनै होटलमा अथवा आफ्नो आवासमा?
त्यो बेला मैले चाहिँ भाडा लिएर बसेको थिएँ।
ए काठमाडौँमा त्यही कामको लागि जानुभएको थियो।
त्यो चाहिँ भाडा लिएर त्यही रिसर्चको लागि म गएको, त्यो गएर मेरो पैसा तुरुन्तै।
हजुर अनि त्यो के राजाले बोलाएपछि त्यो अफरलाई हजुरले स्वीकार्नुभयो, पछि फेरि फर्केर जानुभयो कि के गर्नुभयो?
मैले राजालाई भनेको थिएँ यो के भन्यो यहाँ मैले चाहिँ सरकारको अफर लियो भने मेरो पढाइ खतम हुन्छ, तर म पढाइ सिद्ध्यायो, सिद्धिने थालिसकेको छ यो चाहिँ, त्यसपछि म आउँछु भनेर भनेको थिएँ मैले चाहिँ।
पिएचडीको होइन?
तर त्यसको 1-2 वर्षमा नै राजाको ऊ भयो, परलोक भयो, त्यो पनि त्यस्तै भयो।
राजा बित्नुभयो।
अनि पछि राजा वीरेन्द्रसँग पनि त्यस्तै भयो।
कति वर्षपछि, कति लगभग कतिको पछि?
यो चाहिँ 2001 को कुरो, त्यो 2001 को भन्दा अलि अगाडि
2001 भनेपछि धेरै पछाडिको। त्यसो भए त्योभन्दा अगाडि हामी एरिजोनाबाटै तपाईँको, त्यसपछि हजुरले यहाँ अरू क्याम्पसहरूमा पढाउन लानुभयो, नेपाल जानु भएन।
नेपालसँग
त्यो बसाइमा फेरि बझाङ पुग्नुभयो कि नै? आफ्ना बुवा आमा कसैलाई भेट्न के गर्नुभयो, कस्तो भयो उता पारिवारिक कुरा के थियो
पारिवारिक कुरा। म चाहिँ 91 मा गएँ पछि नेपालमा चाहिँ।
त्यतिखेर?
91 मा चाहिँ 87 मा मेरो चाहिँ अमेरिकन श्रीमती छ मेरो चाहिँ। मेरो श्रीमतीले भन्यो कि ए तिमी नेपालको बारेमा केही पनि कुरो गर्दैनौ।
यहाँ पढ्दाखेरि बिहा कुरा गरौँ न त, कहिले भयो त्यस्तो बिहा, कसरी भयो?
त्यो त्यो त ठुलै कथा छ हेर्नुहोस्।
ठुलो कहानी त हवाईदेखिकै कथा हो कि अलि पछिको
यो कथा चाहिँ, यो कथाको ज्वरो के छ भनेपछि म सानो हुँदाखेरि नै मेरो चाहिँ देशभक्तिको भावना, देश बनाउनको लागि म के गर्न सक्छु, जननी जन्मभूमि स्वर्गादपि गरिएसी, त्यो चाहिँ मेरो चाहिँ आमा र आफ्नो जन्मभूमिलाई को जहिले पनि मान मर्यादा गर्नुपर्छ भन्ने त्यो कुरा मेरो हृदयमा गढेको नि।
भन्ने हिसाबले तपाईँलाई गरिएसी थियो गर्नुपर्छ।
त अनि म देशको लागि के गर्न सक्छु भन्ने गरेको। तर त्यही विचारमा मलाई चाहिँ नेपालबाट धेरै डिसएपोइन्टमेन्ट भन्ने कुरा आयो। त्यसको कारण मैले चाहिँ नेपाल भन्ने कुरोलाई चाहिँ बिर्सिदिन छोडेँ मैले चाहिँ।
यी धेरै घटनाक्रमहरू होइन, धेरै घटनाक्रमहरू
धेरै भनेपछि नेपाल भन्ने कुरो। अनि मैले चाहिँ नेपाली म्युजिक पनि हेर्न सुन्न छोडेँ, नेपाली कथा, हिन्दुस्तानी कथा, यताउता भन्ने कुरा सबै आए।
एकपल्ट किन त्यो त्यस्तो भयो? तपाईँ त अहिले त राम्रै कुरा भएको थियो नि त हाम्रो त होइन, जस्तो राजासित भेट्नु भएको थियो, बाँकी कुराहरू छन्
तर त्यहाँ छ अलिकति कुरो छ यहाँ चाहिँ अलिकति त्योभन्दा पछि अलि जो घटे
पछिका कुरा हुन् ती राजाभन्दा भेटेपछि, यो पिएचडी गरिसकेपछि
राजाभन्दा पछि पिएचडी, त्यो पिएचडी सिद्धिया थिएन अझै।
ठिकै त्यही दौरान त्यस्तै त्यो यता अर्को घटना पनि भइरहेको थियो।
त मैले गरेँ। त्यो कारणहरूले गर्दाखेरि मैले आफ्नो बाबुआमासँग के भन्यो चिठी लेखापढी गर्न, यताउता गर्न, त्यो सब छोडेँ मैले चाहिँ।
त्यही म त्यही खोज्दै थिएँ कि अघि, जस्तो काठमाडौँ जानुभयो नि राजालाई भेट्ने बेलामा यहाँबाट, त्यति बेला घर परिवार कसरी भेट्नु?
त्यो चाहिँ 1970को कुरो,
मैले अमेरिका आइसकेपछि तपाईँ काठमाडौँ पुगेर फेरि बझाङ पुग्नुभयो कि नै, मलाई त्यो सिनारियो चाहियो।
19 होइन, त्यो बझाङ पुगेन त्यो बेला चाहिँ।
पुग्नु भएन, त्यो अब एउटा ग्याप रह्यो त्यहाँनिर होइन।
त्यहाँनिर एउटा ग्याप छ त्यो
बुवा आमालाई त्यतिखेर यहाँबाट के सन्देश हुन्थ्यो, के कुरा आउँथ्यो, कसरी कुरा हुन्थ्यो घरमा बझाङमा?
बझाङमा त्यही हवाई पत्र, चिठी पत्र, त्यो बेला इन्टरनेट, इमेल यिनीहरू भन्ने कुरा थिएन त्यो बेला चाहिँ।
ए चिठीमा त्यो लेख्ने केही थिएन है, त्यसरी कुरा हुन्थ्यो।
त्यो
अनि काठमाडौँ जाँदा पनि हजुर फेरि बझाङ पुग्नु भएन,
पुगिनँ।
बोलाउनु भयो बुवा आमालाई?
बुवासँग भेट भयो काठमाडौँमा चाहिँ।
बुवा आउनुभयो, आमा
आमा चाहिँ बितिसक्नु भएको थियो त्यो बेला।
हजुर अमेरिकै भएको बेला भेट्नुभयो?
होइन, म काठमाडौँमा भएको बेला भेट्नु भएको आमा चाहिँ बिरामी पर्नु भेट्नु
ए पहिले आमा भेट्नु भएको थियो, अनि बुवा हुनुहुन्थ्यो, त्यो ठिकै छ।
त। अनि पछि 17 वर्षसम्म मेरो
नेपालसितको सम्बन्ध
सम्बन्ध रहेन केही पनि। तर म जहिले पनि मेरो कर्तव्य के हो भन्ने कुरा म जहिले पनि त्यो गर्न खोज्थेँ र मैले आफ्नो भाइ र बहिनीको लागि काम गरेँ।
मनमा हुन्थ्यो,
मैले चाहिँ उनीहरूलाई अमेरिकामा ल्याउने लाउने यताउता सबै कुरा यो मेरो ड्युटी हो भनेर त्यो चाहिँ त्यो मैले
पर्सनल कर्तव्यको रूपमा।
जारी गरेँ त्यो चाहिँ। तर अरू नेपालप्रति जो मेरो पहिलेको भावना यताउता छ त्यो चाहिँ हट्दै गयो।
त्यो भावनाको मन यस्तो बुझ्न खोजेको, यो पारिवारिक कारण हो होइन, तपाईँको प्रेमको कारण हो अथवा राजनीतिक कारण हो, एउटा कारण मात्रै बताइदिनु।
त्यो चाहिँ राजनीतिक कारण होइन, त्यो चाहिँ प्रेमको कारण हो त्यो चाहिँ।
प्रेमको कारण हो, यो खुला हुन खोजेको त्यो, किन त्यो बिहाको प्रसङ्गमा आएको थियो। ल अगाडि बढौँ, बिहाकोतिरबाट जाउँ।
अनि पछि मेरो श्रीमतीले भन्यो, बिहा गरेपछि तेरो मुलो मलाई हेर्नु पर्यो
बिहा गरेपछि कति वर्षपछि?
17 वर्षपछि।
बिहा गरेको 17 वर्षपछि कि? ए
बिहा वर्ष 17 वर्ष ल मलाई तेरो मुलो देखाइदे भनेर भन्यो।
त्यतिखेर त बच्चा पनि भइसकेको थियो।
बच्चा पनि भइसक्यो त
भनेपछि तपाईँको यहाँको अमेरिकन श्रीमती, बच्चाहरू कतिवटा भयो?
श्रीमती यो भनेको एउटा बच्चा।
एउटा बच्चा छ।
त अनि पछि लौ त हुन्छ त यो समारोह जाउँ लैजान्छु भनेर चाहिँ त्यो चाहिँ 87 को कुरो, 1987। त अनि पछि लगेँ। त लग्दाखेरि म चाहिँ आयो भनेर त्यहाँका आफ्ना साथीभाइ यताउताहरू सब चाहिँ खुसी भयो।
खुसी भयो
मलाई चाहिँ के भने बझाङको मात्र होइन कि मलाई चाहिँ काठमाडौँका मान्छेहरूले पनि कदर गर्थे, किनभने म राम्रो विद्यार्थी भएको, विद्याभूषण पाएको होइन, पोलिटिक्समा लागेको, अब मन्त्रीहरू यिनीहरू सब साथी जस्ता नै यिनीहरू चाहिँ प्रधानमन्त्रीहरू, त्यो चाहिँ मैले कमाइसकेका थिएँ कि पहिले नै त्यो इज्जत।
त्यति बेला हो हो एउटा थियो सबै कुरा भइसक्यो। हो त, हजुर हजुर।
त गएँ। अनि पछि रत्न शमशेर राणा छ नि, ऊ चाहिँ उपाध्यक्ष भएको प्लानिङ कमिसनमा, उसले मलाई पार्टी दियो त्यहाँ ब्लू होटल भन्ने होटलमा चाहिँ।
ए
त्यहाँ आफ्ना पहिलेका साथीहरू सबैलाई निम्त्यायो उसले चाहिँ।
मेरा साथीहरू ठुल्ठुलो मान्छे भइसकेका त्यहाँ भयो। अनि पछि शरदचन्द्र शाह, तपाईँले नाम सुन्नुभएको छ।
सुनेको छु।
अनि शरदचन्द्र शाह पनि मेरो घनिष्ठ साथी। त अनि पछि उसले पनि मलाई पार्टी दियो। उसको पार्टीमा चाहिँ एम्बेसडर, मन्त्रीहरू तिनीहरूलाई बोलाएको उसले चाहिँ, त्यो भयो। अनि पछि मलाई भेट्न आउने मान्छेहरू भुइँचिने हुन्थ्यो, बझाङबाट भयो, त्यहीँ काठमाडौँबाट भयो, के भने तुलसी अमेरिकाबाट आयो भनेर क्या, त्यसो कुरा भयो। अनि पछि मेरो श्रीमतीलाई लगेर गएँ म चाहिँ, त्यहाँ एउटा होटलमा बसेँ त्यही बेलामा चाहिँ।
त्यही बेलामा होइन? त्यही बेला
त अनि पछि उसले ऊ टिचर चाहिँ पढाउने अमेरिकामा। अनि मलाई तेरो एउटा गाउँको स्कुल मलाई हेर्नु पर्यो भनेर भन्यो। लौ त हुन्छ भनेर मैले चाहिँ बनेपामा लगेँ।
बझाङ किन जानुभयो नि?
त्यो गाह्रो थियो समरको बेलामा चाहिँ, बझाङ जानु गाह्रो थियो त्यो बेला।
त्यति बेला पनि बझाङ जानुभयो भने यसको मतलब। ए
त अनि पछि म बनेपाको एउटा स्कुल खोज्दै त्यहाँ दिएँ। त्यो स्कुल बन्द थियो, तर एउटा मान्छेले त्यही हो स्कुल भनेर ढोका खोलिदियो। त्यहाँ ढोका खोल्दा त्यो चाहिँ के भन्यो, त्यो डर्ट फ्लोर, बेन्च, के भन्ने चेयर, यिनीहरू चाहिँ सबै टुटफुट भइ त्यहाँ भएका तिनीहरू चाहिँ।
बेन्चहरू थियो। हजुर हजुर।
अनि पछि मेरो श्रीमतीले मलाई घोच्यो, तेरो त्यहाँ यत्रो मान सम्मान छ भएको, त किन यसको बारेमा कुरै नगरेर बसेको यतिका वर्षसम्म? हेर त्यो स्कुलको कति
एरिजोनामा हुँदाखेरि हुनुहुन्थ्यो नि त्यतिखेर है?
होइन। त्यो बेला चाहिँ त्यो म चाहिँ प्रोफेसर भइसकेको थिएँ त्यो बेला चाहिँ, फेयरमान्ट स्टेट युनिभर्सिटी, जुन ठाउँमा अहिले म बसिरहेको छु नि त्यही ठाउँमा, West Virginia, त्यहाँबाट 4 घन्टाको बाटो।
कुन ठाउँमा हुनुहुन्थ्यो? हजुर, कुन स्टेट हो? West Virginia. हजुर। ए
त उसले भन्यो, तेरो यतिका मान्छेहरू भेटघाट गर्न आउँछन्, तँलाई त यस्तो पपुलर मान्छे रहेछ, यस्तो किन त चाहिँ यस्तो भएर नेपालको बारेमा त केही पनि कुरा नगरेर बस्छस्, यो त भएन, यो चाहिँ त हेर तेरो स्कुल यस्तो किसिमको गयो गुज्रेको छ, तैँले केही न केही गर्नु परेन भनेर घोच्यो उसले चाहिँ मलाई चाहिँ।
भएन।
त अनि पछि फर्केर यहाँ आएँ। यहाँ फर्केर चाहिँ मैले के नै गर्न सक्छु होइन नेपालको लागि, उसले भनेको कुरा ठिकै हो।
हजुर,
अब त्यो पुरानो के भन्यो वर्षौँ अगाडिको घटना घट्यो, त्यो घटनालाई ग्रज राखेर बस्ने पनि त कुरो भएन नि जिन्दगीभरि भनेर उसले चाहिँ मेरो आँखा खोल्यो, मेरो श्रीमतीले चाहिँ।
भएन। हजुर, हजुर।
त अनि म के गर्छु भनेर चाहिँ अनि यहाँ एएनए भन्ने थियो यहाँ चाहिँ भर्खरै सुरु भएको Association of Nepalese in the America.
in America. हजुर।
त अनि पछि त्यसको प्रेसिडेन्टलाई मैले भेटेँ। अनि पछि भने ल म चाहिँ नेपालको लागि केही गर्न खोज्छु, सबभन्दा ठुलो गिफ्ट चाहिँ एजुकेसन हो, म चाहिँ युनिभर्सिटीको प्रोफेसर हो, तिमी मद्दत गर्न सक्छौ, एउटा मोरल कमसेकम एउटा मोरल सपोर्ट तिमी दिने हो, हुन्छ हामी दिइहाल्छौँ नि मोरल सपोर्ट भनेर भन्यो। मैले चाहिँ मेरो प्रेसिडेन्टसँग कुरा गरेँ युनिभर्सिटीको, त भनेर मैले चाहिँ यहाँ दुईवटा स्कलरसिप स्थापना गरेँ। मैले चाहिँ एउटा स्कलरसिप बझाङको विद्यार्थीलाई चाहिँ के भन्यो, फेरि तिनवटा स्कलरसिप स्थापना, एउटा स्कलरसिप बझाङको विद्यार्थीलाई, गरिब जेहन्दार विद्यार्थीलाई चाहिँ नेपालको जुनसुकै कलेजमा भए पनि पढाउने
कतिजनालाई बझाङबाट एकजना जो भए पनि राम्रो जेएमदारलाई एउटा।
एकजना जो भए पनि। त्यो चाहिँ मेरो खल्तीबाट जान्छ क्या त्यो पैसा चाहिँ, अहिले पनि गइरहेको।
हजुर, अहिले पनि गइरहेछ। कति वर्ष भयो?
त्यो चाहिँ 30 वर्ष भयो।
30 वर्षदेखि हजुरले हरेक वर्ष एकजना बझाङको मान्छेलाई विद्यार्थीलाई
एकजना उसको पढाइ नहुन्जेलसम्म उसको पढाइ, त्यसको पढाइ सिद्धिएपछि चाहिँ अर्को
ए एउटालाई मात्रै गर्नुहुन्छ, त्यसैलाई गरिरहनुहुन्छ, उसको सकिएपछि अर्कोलाई।
सिद्धिएपछि अर्को, त्यो बिचमा फालिदिने भन्ने कुरो त उठेन नि।
ए हुँदैन हुँदैन, उसलाई सकाएर अनि अर्को गर्नु।
अर्कोलाई त्यो गरेँ। अनि पछि
बझाङका त्यस्ता कतिजना भनौँ न 30 वर्षमा कतिजनाले
धेरैजना छैन, 30 वर्षमा चाहिँ 15जना त्यस्तै
10-15जना जतिले चाहिँ नि डिग्री नै सकाए,
डिग्री नै सकाए। अनि
डाक्टर इन्जिनियर पनि भए
भए इन्जिनियर भए, मेडिकल डक्टर भए, डेन्टिस्ट भए,
है। हजुर,
टिचर भए, यिनीहरू चाहिँ नर्स भए।
हजुरले त्यो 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 छात्रवृत्ति पाए, खुसी छन् उनीहरू।
अब जिन्दगी बन्यो नि, अब होइन भने त के,
कि गरिबलाई दिनुहुन्छ कि धनी भए पनि हुन्छ?
त्यो चाहिँ गरिबलाई, जो धनी मान्छे आफ्नै पैसामा खर्च गरेर पढ्न सक्छ उसको लागि नदिने।
गरिबलाई दिनुहुन्थ्यो ए।
त्यो
अनि त्यस्तो अर्को अर्को अर्को
त्यो एउटा भयो। अनि अर्को चाहिँ नेपाली विद्यार्थीलाई मेरो युनिभर्सिटीमा आएर पढ्नको लागि, किनभने नेपालबाट अमेरिकामा आएर पढ्न त्यो बेला धेरै गाह्रो थियो, डिबी थिएन हो कि, धेरै गाह्रो थियो।
हो।
त अनि पछि मैले चाहिँ त्यो नेप्लिज एसोसिएसनको मोरल सपोर्ट लिएर म चाहिँ गएँ, अलिकति पैसा पनि लिएर गएँ, युनिभर्सिटीको प्रेसिडेन्टसँग कुरा गरेँ। त्यो बेला त्यो प्रोफेसर चाहिँ मेरो घनिष्ठ साथी पनि भयो थियो त्यो बेला, त्यो चाहिँ पनि जोग्राफी पढाउँथ्यो होइन यहाँ अमेरिकामा, म पनि जोग्राफी ऊ पनि जोग्राफी भन्दाखेरि हाम्रो घनिष्ठता बढ्यो।
नेपालमा? यहाँ हजुर, ए हजुर, बढ्यो।
त अनि पछि मैले जे गर्नु खोज्यो उसले चाहिँ हुन्छ भनेर भन्ने ऊ चाहिँ त भनेर नि यसो from his blessing international scholarship हामीले स्थापना गऱ्यौँ।
हजुर हजुर। ए,
त्यो इन्टरनेसनल स्कलरसिप त्यो अन्तर्गत त्यो एउटा भयो। अर्को चाहिँ फेरि
त्यसले के गर्थ्यो, कस्तो मान्छेलाई छात्रवृत्ति दिन्थ्यो?
त्यही हो, नेपालबाट त्यो चाहिँ मेरिट
नेपालबाटै, नेपालकै उसलाई एब्रोड अन्तर्राष्ट्रिय उसमा जानु पाउँथ्यो।
बेसिसमा उसले स्कलरसिप पाउँथ्यो।
अहिले चलिरहेको छ त्यो पनि।
त्यो पनि अहिले चलिरहेको छ।
हजुर
त अहिलेसम्म त्यो एउटा भयो। अर्को चाहिँ नेपाल स्कलरसिप भन्ने बेला अर्को पनि स्थापना गऱ्यौँ त्यहीँ नै।
हजुर
त्यसको लागि धेरै जस्तो मेरै खल्तीबाट परेको छ अझ।
हजुर।
त्यो पनि अहिलेसम्म चलि
यो सबैको प्रेरणा तपाईँको श्रीमती हुनुहुन्छ।
उसलाई चाहिँ घोच्यो,
हजुर, उहाँको नाम
उहाँको नाम म्यारलिन जोशी
अहिले हुनुहुन्छ?
हुनुहुन्छ। त अनि पछि युनिभर्सिटीमा अनि पछि मैले 3 जनाको नाउँ राखेर त्यो स्कलरसिप चलिरहेको छ अहिले चाहिँ। त्यसको नाउँ राखेको छ ANA तुलसी म्यारलिन जोशी स्कलरसिप भनेर। त्यो युनिभर्सिटीको वेबसाइटमा गयो भने त्यो मेन्सन छ। त्यो चाहिँ
हजुर हजुर। यो कहाँको युनिभर्सिटी?
फेयरमाउन्ट स्टेट युनिभर्सिटी यहाँ वेस्ट भर्जिनियाको।
फेयरमाउन्टको। ए, हरेक वर्ष त्यसले दिइरहेको हुन्छ।
अब मैले चाहिँ म्यानेज गरेको छैन त्यो चाहिँ के, किन म त I'm out of university 3 वर्ष भयो मैले रिटायर भएको चाहिँ।
हजुर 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 हजुर।
अब उनीहरूले के तर नेपालीहरूले पाइराखेको छ अहिलेसम्म पनि।
पाइरहनु भएको छ। ए, त्यहाँ राम्रै नेपालीहरू पढ्न गइरहनु भएको छ।
तर पहिलेको जस्तो होइन, पहिले त निकै सङ्ख्या थियो नेपालीहरूको, नेपाली विद्यार्थीहरूको।
अहिले कम छ।
तर अहिलेसम्म पनि पाइराखेको छ नेपाली विद्यार्थीहरूले त्यो स्कलरसिप चाहिँ।
हजुर हजुर। ए
त्यो तेस्रो हो, तिनवटा स्कलरसिप।
हजुर, अहिले चलिरहेछ। अरू अरू त्योभन्दा बाहिर पनि तपाईँले नेपालको लागि अरू के गर्नुभयो यो 40 वर्षमा, 54 वर्षमा?
त्यो मुख्य कुरा चाहिँ अब सबै कुरामा हात हाल्ने भन्ने कुरो उठ्दैन होइन, तर यो मैले चाहिँ शिक्षाको क्षेत्रमा अर्को मैले तपाईँलाई भनिहालेँ नि, मेरो नाउँ थपिदियो भने त्यहाँ स्कुलमा चाहिँ त्यसको लागि
हुँदैन। शिक्षाको क्षेत्रमा $80,000 डलर चाहिँ म दिन्छु भनेर तपाईँ एउटा स्कुलसित कुरा भइरहेछ
80,000भन्दा बढ्ता एउटा स्कुलको लागि नेपाल सरकारको नीतिअनुसार 40 लाख राखेको छ नेपाल सरकारले नि। कसैले त्यो 40 लाख रुपियाँ दियो भने उसको नाउँ थप्न पाउने, उसको नाउँ थप्नु।
नाममा। ए, आफ्नो नाम थप्नु पाउँछ। त्यस्तो गर्नु लाग्नु भएको छ तपाईँले,
त्यो चाहिँ मेरो ऊ छ अहिले के प्रोसेस चलिरहेको छु।
प्रोसेसमा गर्नुहुन्छ।
मैले अर्को कुरा के छ भनेपछि के गरेर म अहिले मरिहाल्यो भने त्यो पैसा चाहिँ त्यो अरू च्यारिटीमा जान्छ।
भ्यानगार्ड।
अब उनीहरूले जसलाई ठिक ठहराउँछ अब
ए ए, त्यहाँबाट राम्रो प्रोसेस भएन भने
त्यो भएन भने, तर त्यो सबै पैसा मेरो खल्तीबाटै गएको छ।
तपाईँले यो आफ्नै लगानीमा यी सबै छात्रवृत्तिहरू गरिरहनु भएको छ।
यो सबै खास गरेर मेरै पैसा भन्नु पर्यो। के भने $200-400 कतै साथीहरू यताबाट डोनेसन गरेको हुनसक्छ।
कहिले त्यहाँ हुनसक्छ राम्रो कामको भनेर होइन, तपाईँले उठाउनु पनि हुन्छ,
तर अहिले मैले उठाउन छोडेँ मैले।
पहिला भन्नुहुन्थ्यो।
अन्त नेपाली समाजबाट पैसा उठाउन धेरै गाह्रो छ।
हजुर। ए, अनि अब यो छात्रवृत्तिको नै तपाईँको मुख्य हो नेपालको लागि तपाईँले दिएको योगदान भनेर भनौँ होइन।
त्यो चाहिँ that's my, किनभने
अब कस्तो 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 फिल हुन्छ यत्र विद्यार्थीहरू आफूले दिएको छात्रवृत्तिबाट पढे, यहीँ अमेरिकामा पनि वेस्ट भर्जिनियाको त्यो युनिभर्सिटीमा हजुरले गर्नुभयो, आफूलाई कस्तो फिल हुन्छ?
मेरो श्रीमतीले भन्छ, म बसेको जो घर छ मेरो छोरी बसेको घर त्योभन्दा धेरै राम्रो छ। भनेपछि मेरो श्रीमतीले गुनासो गर्छ, तेरो छोरीले त्यस्तो घरमा बस्ने, मैले किन यस्तो घरमा बस्ने भनेर भन्छ मेरो श्रीमती चाहिँ।
ए
वास्तवमा यसो गराएको उसैले नै हो क्या। अनि म भन्छु, हेर मैले चाहिँ आफूले नखाई आफूले नलाइकन त्यो पैसा चाहिँ गरिब विद्यार्थीहरूको उद्धार होस् भनेर मैले गरेको छ।
हजुर
कतिजना विद्यार्थीहरूले पढेको छ। त भन्दाखेरि कुन चाहिँ बेच्ने, एउटा मान्छेको जिन्दगी बन्नु कि आफू एउटा महलमा बस्नु,
भन्नुहुन्छ। हजुर
तपाईँ नै भन्नु कुन चाहिँ राम्रो? मलाई चाहिँ जो यिनी विद्यार्थीहरू पढ्छन्, डिग्री पाउँछन्, राम्रो उनीहरूको काम हुन्छ, जिन्दगी सफल हुन्छ, त उनीहरूले आफ्नो अरू मान्छेहरूलाई पनि मद्दत गर्छन्। मलाई त्यसबाट धेरै
सन्तुष्टि मिल्छ।
सन्तुष्टि मिल्छ मलाई चाहिँ। त्यो आफू महलमा बसेर त्यो के सुत्ने एउटा ठाउँ त चाहिँ दिने हो नि त्यो महल।
खाने किचन होइन, सुत्ने ठाउँ त्यही न होइन, एक दुई
अब त्यो गर्नलाई कत्रो
ठुलो घरको के काम होइन।
ठुलो घरको के काम।
पैसा धेरै कमाउनु भयो जिन्दगीमा,
पैसा
किनभने राम्रो जागिर गर्नुहुन्छ होइन, गर्नुहुन्छ थियो,
म चाहिँ हेर्नु होइन, राम्रो जागिरी छैन मेरो। हेर्नुहोस्, सबै मान्छेहरूले भन्छन् तैँले यतिका पैसा कताबाट तैँले दान दिएको भनेर भन्छन्।
प्रोफेसर हुनुहुन्थ्यो नि त।
त्यो चाहिँ फेरि अर्को छ एउटा चाहिँ, त्यो चाहिँ एउटा फेथलाई के भन्छ नेपालीमा?
विश्वास,
विश्वास। कोही मैले मेरो श्रीमती भन्छ यस्ता कुराहरू नगर कसैसँग पनि, तँलाई चाहिँ बौला भन्छन् भनेर भन्छ मेरो श्रीमती चाहिँ।
आस्था होइन,
तर मेरो के भइरहेको छ भनेपछि तपाईँ धर्ममा विश्वास गर्नुहुन्छ?
गर्छु।
गर्छु, ल ठिक छ। म चाहिँ सानो केटाकेटीदेखि नै हनुमान भक्त,
ए अहिले पनि अहिले पनि
अहिले पनि। त्यो बेला चाहिँ मेरो काकाको घरबाट चाहिँ स्कुल जान त्यो गङ्गाको किनारे किनारे भएर जानु पर्थ्यो। त्यो गङ्गा किनारे जाँदाखेरि कहिले रात पर्थ्यो, रातमा जानु पर्थ्यो। त्यो चाहिँ भूत पिशाच यिनीहरू सबै कुराको मान्छेहरूले कुरा गर्थे, त्यो डर भन्ने कुरो नि। अनि त्यो राति एक्लै म हिँड्दाखेरि मेरो विश्वास के थियो भनेपछि मैले हनुमान चालिसा पढेपछि सब भूत पिशाचहरू सब हटेर जान्छन् भनेर म चाहिँ हनुमान चालिसा पाठ गरेर त्यो गङ्गाको किनारे किनारे भएर स्कुल जान्थेँ म चाहिँ।
पढ्नुहुन्थ्यो, पाठ गर्नुहुन्थ्यो। अहिले पनि त्यो क्रम जारी छ कि छोड्नुभयो?
त्यो चाहिँ
हनुमान चालिसा नपढेको कति भयो?
हनुमान चालिसा नपढेको त धेरै भयो हेर्नुहोस्, तर मलाई अहिले पनि धेरै आउँछ हनुमान।
जस बेला बेलामा त्यो सम्झिनु चाहिँ हुन्छ।
म सम्झेँ त म दिनका दिन सम्झिन्छु।
ए म त्यो भन्न खोजेँ।
त्यो पाठ भन्ने कुरा छैन, त्यो पहिले त पाठ निकै समय लाग्थ्यो नि, 20 मिनट यस्तो यस्तो।
हजुर हजुर हजुर। तर अहिले पनि त्यहाँका कुनै कुनै श्लोकहरू तपाईँले होइन त्यो मन्त्रहरू गर्नुहुन्छ।
त मलाई आउँछ त्यो अहिले।
हजुर
तर मलाई के भएको छ भनेपछि जिन्दगीमा हनुमानजीले मलाई चाहिँ धेरै पैसा कहिले पनि दिएन, तर मैले सानो सानो कुरा चिताउँछु।
सबै पुर्याइदिनु भएको छ।
त्यो कुरा चाहिँ जे कुरा गर्नलाई पनि पैसा चाहिन्छ। मेरो जागिर त कति छ थाहा छ? एक महिनाको $3000। मेरो श्रीमतीबाट आएको जो पैसा छ त्यो म चाहिँ एक पैसा पनि खर्च गर्दैन, त्यो उसको पकेट खर्च।
हजुर।
यहाँसम्म कि उसको गाडी पनि मै नै किनिदिन्छु के त्यस्तो भएको हुनाले हनुमानजीले मलाई चाहिँ केही न केही कुरा गरिकन मलाई चाहिँ पैसा मिलाइदिएको छ मलाई चाहिँ।
ए अहिलेसम्म इच्छा भनौँ त आँट म पुर्याउँछु भनेको त्यो हजुरलाई लागु भइरहेको छ,
किन त्यो चाहिँ मलाई चाहिँ बेला बेला भइराखेको छ।
भइरहेको छ। ए
त अस्ति एउटा के भयो भनेपछि एउटा अचम्मको कुरो, अचम्मको घटना, अलिकति केही वर्ष अगाडिको कुरा हो त्यो चाहिँ।
अचम्मको घटना, अचम्मको घटना
मेरो बारीमा चाहिँ त्यो टेलिफोनको ऊ थियो एउटा बक्स,
यहीँ अमेरिकाकै बारेमा।
त्यो टेलिफोनले राम्रोसँग काम गरेन, मैले थाहा त्यो बक्समा केही डिस्कनेक्ट भएको हुनसक्छ भनेर त्यस ल्याडर लिएर आएर चढेँ के त्यो छतको नजिकै थियो त्यो बक्स चाहिँ। यसो गरेर चढेको त त्यहाँ त सर्प बसिराखेको।
ए
अनि सर्पले त मेरो घाँटीमा यसै भएर गयो त्यो सर्प, यति लामो होला हरियो सर्प।
ए हजुर हजुर।
त्यो अब मैले के गर्ने अब चाहिँ होइन, त्यो धेरै बेरेको होइन, एउटा लेप लगाएको यहाँ घाँटीमा स्वाट्ट भएर चाहिँ।
बेरियो नै स्वाट्ट
म चाहिँ चुप्प लागेर बसेँ। म चाहिँ हलचल गरे होइन कि, हलचल गरेपछि फेरि त्यसले टोक्छ कि के गर्छ भने अनि पछि त्यो भएर सोझै तलबाट यसो हिँड्दै हिँड्दै त्यो ल्याडरको मन्दिरबाट भएर त्यो भुइँमा गएर त्यो बाटो लाग्यो।
ठोक्छ गयो।
त्यो भयो। त्यही दिन म चाहिँ कता गइरहेको थिएँ, डाउन टाउन बाटो भएर गइरहेको थिएँ। त्यहाँ चाहिँ मान्छेको निकै हुल थियो अड्डाको घरको अगाडि। ए यतापट्टि के रहेछ हेरिहाल्यो नि भनेर गाडी पार गरेँ। त्यहाँ त्यो ठाउँमा जग्गाहरू लिलाम बिक्री भइरहेको त्यो ठाउँमा। अनि त्यहाँ हुँदाखेरि एउटा चाहिँ $4-5 चाहिँ मिनरल राइस पनि लिलाम भएको, $4-5 मिनरल राइस, ओइल ग्यास जग्गा होइन कि खालि त्यो मात्रै मिनरल मात्र खालि मात्र त्यो चाहिँ बेचिरहेको त्यहाँ चाहिँ के त्यहाँ ट्याक्स नतिर्ने मान्छेले त्यो बेचिरहेको, त्यो लिलाम गरे सरकारले।
मिनरल राइस के हो त्यो? ए खानी मात्रै। ए त्यस्तो ठाउँ एउटा जग्गा त्यस्तो। ए अँ
त्यो भन्यो। त्यो भन्दाखेरि त्यसको ट्याक्स चाहिँ धेरै थोरै थियो, $4 कि $5 $3 त्यस्तै किसिमको।
वार्षिक।
त भन्दाखेरि त्यसको मैले चाहिँ 3टा किनेँ मैले चाहिँ, ए त्यो $2-4 कुरो त हो नि भनेर।
अँ अँ
अब अहिले चाहिँ त्यसबाट मेरो चाहिँ 40-50 हजार डलर आउँछ।
त्यो सबैबाट तिनवटा हरेक वर्ष आइरहन्छ कि
त्यो दुई तिनवटाबाट चाहिँ हरेक 5 वर्ष
हरेक 5 वर्षमा $50,000 जति।
त्यस्तो किसिमको त्यहाँबाट आइरहेको छ।
ए
बेच्यो भने त बढ्दै आउँछ हो कि, तर त्यो चाहिँ भाडा मात्रै,
अहिले त्यहाँबाट खानी निकालेर लान्छन्
त्यो निकालेको छैन। त्यो निकाल्यो भने बढ्ता पैसा आउँछ।
जग्गाको मात्रै। ए जग्गाको भाडा मात्रै, त्यहाँ अरू केही केही गर्छ
त्यो जग्गा होइन, त्यो चाहिँ mineral, Oil gas, oil र ग्यास, त्यही हो।
mineral.
उनीहरू मलाई त्यस्ता किसिमका घटनाहरू धेरै भएका छन्। मलाई चाहिँ
त्यसले आफूलाई पनि पैसा आएको छ र हजुरलाई दिन पुगिरहेको छ।
पैसा आएको छ। मैले चाहिँ सबलाई घर बनाइदिएको छु। मैले चाहिँ
सबैलाई भनेको
भाइलाई, बहिनीहरूलाई,
ए आफ्नो मान्छेहरूलाई पनि सन्तुष्ट राख्नु भएको छ।
मेरो एउटा बहिनी के हो भने बहिनीको छोरोलाई त्यो उहाँकै बहिनीसँग बिहा भएको छ होइन। अनि पछि सबलाई मेरो यहीँ बस्ने छोराछोरीहरूलाई पनि मैले घर दिएको छु यहीँ अमेरिकामा पनि।
हजुर हजुर। ए
भन्दाखेरि त्यस्तो किसिमले मलाई पैसा आइरहेको छ क्या,
आइरहेछ एउटा सजिलो दुःख गरेर होइन कि विश्वासले, विश्वास।
अनेक अनेक किसिमको दुःख गरे होइन कि। त्यो चाहिँ अचम्म, त्यो मलाई लाग्छ कि त्यो जरुर पनि जो सर्प आएको हो नि त्यो चाहिँ भगवान शिवको हो जस्तो लाग्छ मलाई चाहिँ वास्तवमा।
शिवको एउटा तपाईँमाथि पर्यो, दृष्टि पर्यो,
दृष्टि परेको जस्तो लाग्छ क्या मलाई।
आशीर्वाद भनौँ। हजुर
मेरो श्रीमती भन्छ त्यस्तो कुरो नगर कसैसँग पनि, तँलाई बौला भन्छन्
भन्नुहुन्छ उहाँले।
भन्ने उहाँले भन्नुहुन्छ। त त्यही तँले पैसा भन्नुभयो नि, मेरो चाहिँ त्यस्तो किसिमबाट।
हजुर हजुर त्यसरी आउँछ यी सबै च्यारिटीमा जे गर्नुहुन्छ।
त अनि पछि म के गर्छु भने त्यो च्यारिटीको लागि दिन्छु म चाहिँ।
अब यति नै हामी अब अन्तिमतिर लगभग धेरै कुराहरू पनि सकियो होइन।
ए सक्यो।
अनि भनौँ न तपाईँले आफू अमेरिका आएर यति प्रगति गर्नुभएको छ, एउटा इजी लाइफ बिताउनु भएको छ होइन। अझ बझाङ अहिले पछिल्लो पटक कहिले पुग्नुभयो त?
बझाङ त पहिलो सबभन्दा पछि पऱ्यो 1991मा
त्यतिखेर पुग्नु भएको थियो, त्यसपछि फेरि जाने कुरा भएन। बुवा बित्दाखेरिमा बुवा हुनुहुन्छ
उहाँ पनि बित्नुभयो।
त्यतिखेर जानु भएन?
त अर्को कुरा के छ भनेपछि मलाई चाहिँ यहाँ निकै सम्मान भएको छ यहाँ अमेरिकामा चाहिँ।
म त्यो त्यसमा आउँछु ल, पछि आउँछु।
ल
तर मलाई बुवाको विषयमा तपाईँ
मेरो बुवा चाहिँ धेरै धार्मिक।
कसरी बित्नुभयो, किन तपाईँ जानु भएन, भेट्नु भएन, किन त्यो मन लागेन,
त्यो बेला चाहिँ अब खबर आउन यताउता गर्ने नै समय लाग्यो होइन।
कसरी थाहा पाउनुभयो बुवा बितेको अथवा बुवालाई सन्चो नभएको, काठमाडौँ बित्नुभयो, कहाँ बित्नुभयो, के थियो बजारमा?
मेरो भाइ चाहिँ त्यहीँ थियो त्यो बेला होइन, उहाँ चाहिँ काठमाडौँमा बित्नुभएको।
ए हजुर
तर खबर यताउता पठाउँदाखेरि अलिकति टाइम लाग्यो।
टाइम लाग्यो, तर हजुर जानु भएन
अनि पुरै भएन नि
टाइमभन्दा पछाडि।
भएको हुनाले भाइले क्रिया सबै कुरा गर्यो।
अब फेदको पनि कुरा गर्नुभएको थियो, हजुर चाहिँ नि एकदम शिवभक्त होइन, अब होइन हुनुहुन्छ, हनुमान चालिसा पढ्नुहुन्छ, हनुमानको भक्त हुनुहुन्छ। तपाईँको श्रीमती
मेरो श्रीमती चाहिँ क्रिस्चियन, श्रीमती क्रिस्चियन।
क्रिस्चियन?
अनि पछि हाम्रो बझाङमा चाहिँ मस्टा देवता भन्ने छ एउटा, तपाईँले नाम सुन्नुभएको छ कि छैन मस्टा देवता।
सुनेको छैन।
पछि मैले उ गरेँ त्यो मस्टा देवता, किनभने त्यो मक्कामा त्यो 1991मा त्यो माडुमा गएको थिएँ मस्टा देवताको, त्यो चाहिँ धामी चल्छ। त्यो धामी चल्दाखेरि के भनेको थियो भनेपछि, हे त सात समुद्र गए पनि मलाई नबिर्से, म पनि तँलाई बिर्सिने छैन भनेर
कसले भनेको त?
मस्टा देवताले धामी चलेर
ए धामीले मसला देवता भएर होइन उचाडेर भन्नुभयो।
मस्टा देवता गएर चल्यो। र आजभन्दा करिब 12-13 वर्ष अगाडि मेरो चाहिँ हार्ट एट्याक भयो। त्यो सबै कुरा गर्दाखेरि चाहिँ मस्टा देवताको केही असर पर्या हो कि जस्तो लाग्छ मलाई के मेरो बाँच्नको लागि।
हजुर हजुर।
किनभने मेरो श्रीमती कस्तो भनेपछि एकदमै प्यासिभ
भनेको धर्म नमान्ने।
होइन प्यासिभ भनेको प्रथा अड्डी नगर्ने, त्यस्तो नगर्ने, के के भन्ने, के अरूले भने मान्ने, खास गरी डाक्टरहरू यिनीहरू चाहिँ
ए आनन्दको। ए
त। अनि पछि जुन दिन मेरो हार्ट एट्याक भयो त्यो दिन उसको चाहिँ साह्रो बिहेभियर नै गजबको भएर आयो त्यो दिन। तर मलाई हार्ट एट्याक भएको छ भन्ने कुरा थाहा छैन, मलाई पनि थाहा छैन के दुखेको यताउता केही पनि होइन। र अनि पछि तैँले यसो यसो कुरा गरेको डाक्टरसँग यताउता भन्दाखेरि अह मलाई त त्यो के कुरा गरेर केही पनि थाहा छैन, सम्झिनु भनेर भन्यो मलाई त।
भन्नुभयो।
त्यो अर्को अचम्मको कुरो क्या।
ए
तर उसले जे कुरा गर्यो त्यही कारण नै मेरो चाहिँ जिउ मेरो जिन्दगी बाँच्यो।
बाँच्नुको एउटा कारण भन्नु के गर्नु?
अब जस्तो मेरो कान्छी औँला फुरफुर्यायो, अनि पछि मैले घरमा फोन गर्ने जहिले पनि भन्दा अगाडि 12 बजी मेरो क्लास सिद्धिने, मेरो भन्यो मलाई केही पनि चाहिँदैन भनेर भन्यो। त अनि त्यसपछि फोन राख्नु, ए मेरो चाहिँ कान्छी औँला फुरफुर्याएर आयो भनेर भन्यो। अनि उसले ए त्यसो तुरुन्तै हस्पिटल आइहाल यहाँ चाहिँ भनेर मलाई त्यो कान्छी औँला फुरफुर्याउँदै कोही हस्पिटल जान्छ? कसो भन्नुहोस् त ल।
जाँदैन।
त भने म हस्पिटलमा गएँ। तर त्यो कान्छी औँला फुरफुर्याएको एक सेकेन्ड होला, त्यसपछि अहिलेसम्म पनि फुरफुर्याएको छैन। ल एकपल्ट
र त्यो हार्ट एट्याकको कारण रहेछ होइन?
अब खोइ के कारण हो अब चाहिँ गर्नुहोस्।
त्यसले गर्दाखेरि तपाईँलाई हार्ट एट्याक हुनुभएको
हस्पिटलमा पुगेँ, त्यहाँ अनेक किसिमले डाक्टरहरूसँग एकदमै जिद्दी गर्यो, उ गर्यो, झगडा गर्यो। मेरो श्रीमतीले त उसलाई भन्छ त्यो केही पनि थाहा छैन अरे उसलाई चाहिँ त्यो के भयो त्यो चाहिँ भन्नुहोस् गर्नुहोस्।
थाहा छैन। ए गर्नुहोस्।
त अनि पछि त्यो हस्पिटल चाहिँ म अर्को हस्पिटल पुगेँ, किनभने उस चाहिँ उस डाक्टरलाई उसले भन्यो कि त्यसलाई आज राति राख हस्पिटलमा चाहिँ भन्यो। आखिरमा त्यो हस्पिटलमा बसेको हो भने म मर्थेँ, किनभने डाक्टरले भन्छ everything is fine, you don't have to worry about it भनेर भन्यो। त्यसपछि अर्को त्यहाँ ठाउँै भएन बस्नको लागि।
ए
त्यसपछि अर्को हस्पिटलले चाहिँ त्यहाँ कति 10-12 बजे गएको, 8:30 बजिसक्यो। म त्यहीँ इमर्जेन्सी रूपमा त्यो कटमा पल्टिराखेको छु म चाहिँ। त्यसपछि अर्को 20 माइलभन्दा माथि एउटा हस्पिटल थियो, उसले फोन गर्यो यहाँनिर रुम ठाउँ खाली भयो पठाइदियो भनेर भने। त्यहाँ गएको, त्यो जाँदाखेरि मेरो जो त्यो हार्ट एन्जाइम छ नि, पहिले हुँदाखेरि त 0 जस्तै थियो, 0.001 यस्तो किसिमको, अहिले त 18 पुगिसक्यो। अब ए भोलि नै हार्ट अपरेसन गर्नुपर्छ यताउता।
ए
म चाहिँ घर गएको हो भने त्यही रात नै सिद्धिने। त्यही हस्पिटलमा बसेको भने उनीहरू टेस्ट केही पनि गर्ने थिएन, एभ्रिथिङ भएन भनेर त्यहाँ पनि सिद्धिने।
एभ्रिथिङ फाइन भनेको थियो होइन?
अब
हुन्छ, हामी धेरै धेरै कुरा गऱ्यौँ हजुरको जिन्दगीका। मलाई लास्टमा दुईवटा चिज जान्न मन लाग्छ।
हजुर
आउने बित्तिकै तपाईँलाई बझाङबाट आएको, काठमाडौँमा अलिअलि पढ्नुभयो अथवा टप नै हुनुहुन्थ्यो, अङ्ग्रेजी कस्तो थियो?
हजुर।
अमेरिकामा आउँदा अङ्ग्रेजीले कतिको अप्ठ्यारो पार्यो?
ए मलाई चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो के भन्यो ड्रब्याक, बझाङ जस्तो ठाउँमा पढेको होइन।
ड्रब्याक। त्यही भएर मलाई त्यो मेरो दिमागमा के खेल्यो।
त्यहाँको अङ्ग्रेजी त अब के भन्नु पर्यो, तर जो केटाकेटीमा परेको जो बानी छ त्यो चाहिँ जाँदैन।
अमेरिकामा यतिका वर्ष बस्यो, अमेरिका मेरो श्रीमती भयो, तैपनि मेरो अङ्ग्रेजी चाहिँ त्यस्तो राम्रो छ जस्तो लाग्दैन क्या मलाई चाहिँ।
तर त्यतिखेर अलि वर्स नै थियो त्यो ड्रब्याक, एउटा ड्रब्याक भन्नुहुन्छ तपाईँ।
त होइन, अहिले पनि राम्रो छ जस्तो मलाई लाग्दैन।
त्यति बेलाको मैले त्यो आउने बित्तिकैको तपाईँलाई अप्ठ्यारो के थियो भन्न खोजेँ भने
ए अप्ठ्यारो,
इङ्ग्लिसको अप्ठ्यारो।
मलाई अप्ठ्यारो त केही पनि लागेन, त्यो बेला पनि लागेन।
हजुर,
तर मलाई चाहिँ लाग्छ किनभने अमेरिकनहरूलाई मैले बोलेको बुझ्न गाह्रो छ
त्यतिखेर पनि थियो।
त्यति बेला पनि, अहिले पनि छ के।
हजुर,
मेरो श्रीमती भन्छ you are doing fine भनेर भन्छ ऊ चाहिँ, तर त्यो चाहिँ मेरो ड्रब्याक नै हो।
र चलिरहेछ।
यदि मेरो भाषा, म चाहिँ 26 वर्षको उमेरमा आएको यहाँ चाहिँ अमेरिकामा, त्यो बेला त सबै कुरा बनिसकेको हुन्छ नि, 26 वर्ष त अनि पछि त्यो चाहिँ निकै ड्रब्याक हो जस्तो, केही गरी नभएको भयो भने म अमेरिकामा नै एउटा लिडर जस्तो भइसक्थेँ होला सायद हो।
हजुर, बनिसकेको थियो होइन। हजुर। त्यसपछि अब फेरि म अर्को क्वेसन, 54 वर्ष अमेरिका बस्नुभयो होइन, 26 वर्षदेखि आज 80 वर्ष हुनुभयो होइन, अनि नेपाली त बिर्सिनु आएको रहेछ।
हजुर, हजुर। नेपाल
कति कसै भनौँ न त्यो अब, किनभने तपाईँको श्रीमती अमेरिकन हुन्छ, बच्चा बच्चीले अमेरिका
म चाहिँ तपाईँलाई मैले भने नि 17 वर्षसम्म म चाहिँ नेपाल गइनँ, के भएन, सबै कुरा ऊ भएर चाहिँ कटअप भयो।
कटअप भयो हो त।
अनि पछि त्यही श्रीमतीलाई लिएर गएँ 87मा, अनि पछि 91मा। त्यो बेला नेपालमा गएँ, त्यहाँ ट्याक्सी ड्राइभर यिनीहरूसँग कुराकानी गर्न थालेँ। त्यहाँ चाहिँ भन्दाखेरि उनीहरूसँग जिल्न पर्थ्यो मलाई। अनि पछि होइन हजुरलाई यहाँ काठमाडौँको बारेमा सबै थाहा छ, तर बोल्दाखेरि तपाईँ चाहिँ लाहुरे जस्तो भएर बोल्नुहुन्छ भनेर भन्थे क्या।
हजुर हजुर,
त्यो मेरो नेपाली त्यस्तो थियो, लाहुरे लाहुरे टाइपको।
लाउरे लाउरे टाइपको होइन।
जब पछि नेपाली विद्यार्थीहरू मेरो यहाँ युनिभर्सिटीमा पढ्न आयो नि त अनि पछि उनीहरूसँग नेपालीमा कुरा गर्न थाल्यो, त्यो भयो।
त्यसपछि अलिकति सुधार भयो।
खोइ अहिले कस्तो किसिमको नेपाली छ अहिले हो त।
राम्रो छ, राम्रो छ।
अनि पछि त्यो नेपाली विद्यार्थीहरूले गर्दाखेरि
हजुर,
अनि पछि मेरो नाति आयो, मेरो कजिनको नाति मसँग नै बस्यो, ऊ चाहिँ अहिले मेडिकल डाक्टर छ अहिले चाहिँ।
ए
उसँग म चाहिँ इङ्ग्लिसमा कुरा गर्ने, ऊ चाहिँ नेपालीमा जवाफ दिने हुँदाखेरि नेपाली बोल्नु मैले बाध्य नै पऱ्यो। भनेपछि अब उसले नेपालीमा जवाफ दिने, मैले नेपाली अटोमेटिकली नै आउने भयो।
आउँछ आउँछ, स्वाभाविक आउँछ।
त हुँदाखेरि त्यो नेपाली विद्यार्थीहरूको फेरि सम्पर्क भएको हुनाले चाहिँ मेरो नेपाली राम्रो भएर गयो जस्तो लाग्छ।
ले गर्दा यो बझाङमा जन्मेर अमेरिकामा यत्रो बस्न लाइफ होइन यहाँ बित्यो, के जस्तो लाग्छ जिन्दगी? आफ्ना माता पिताहरूसँग पनि धेरै वर्ष छुट्टिनुभयो हो?
जिन्दगी मलाई चाहिँ मिराकल लाग्छ, यस्तो मिराकल
सोचे जस्तो सबै हुन्छ? हुँदैन, त्यसकारण मिराकल।
कहाँको सोचेको भन्दा कता कता राम्रो,
ए सोचेको भन्दा राम्रो,
सोचेको भन्दा मिराकल।
त्यसकारण मिराकल, आश्चर्यभन्दा
मान्छेहरूले मलाई दुःख दिन खोज्छन् के, मान्छेले जति गर्दा मलाई दुःख दिनु खोज्छन् उति राम्रो भएर गइराखेको हुन्छ,
त्यति मजा आउँछ, त्यति आनन्द आउँछ, त्यति राम्रो हुँदै गइरहेको हो।
होइन त्यस्तो भइराखेको छ भनेर भने नि।
एभ्रिबडीलाई भन्न खोजेको त
मेरो चाहिँ कुनै दुःखको जिन्दगी छैन। मेरो चाहिँ सब जे मैले सोधेको छु त्योभन्दा।
छैन। नेपालीहरू विदेशमा हेर्छन्, हाम्रो यो अनलाइनको नाम पनि नेप्लिज डायस्पोरा राखेका छौँ हामीले होइन, हामी बाहिर बस्ने नेपालीहरूको विषय छ।
हजुर हजुर,
के छ यो राम्रो हो? नेपालमा त यसलाई राम्रो मान्दैनन्, आफ्नो ठाउँ छोड्नु तपाईँले पनि भन्नुभयो जननी जन्मश्च भनेर, ठाउँ छोड्नु राम्रो पनि होइन होला। किन यो हुन्छ? यसको फाइदा र बेफाइदा के हो? एकदम सर्टमा भनिदिनुहोस् न।
यो चाहिँ धेरै जटिल कुरो छ हेर्नु सर्टमा भन्नुको लागि मेरो विचारमा नि।
हजुर हजुर
मुख्य कुरा के भनेपछि सबै कुरा ठिक पारेर जान असम्भव नै हुन्छ नि।
हजुर
कति कुराहरूमा चाहिँ कति कुरा ठिक हुन्छन्, कति कुराहरू बेठिक हुन्छन् नि।
हजुर,
अब तपाईँले जो यो भन्नुभयो के भने नेपालमा चाहिँ किन मान्छेहरू जाँदैनन् त्यही भन्नु खोजेको
जाँदैनन् अथवा बस्दैनन्। नेपालबाट हामी हिँड्नु पऱ्यो नि, म हिँडेको छु, तपाईँ हिँड्नु भएको छ, अर्को साथीहरू हिँड्नु भएको छ होइन, हाम्रो क्यामेरा खिच्ने साथी यहाँ आउनु भएको छ।
तर एउटा कुरा के भनेपछि समुद्रमा पुगिसकेपछि के त्यो सानो नदीमा त्यो फर्कनु चाहिँ
गाह्रै हुन्छ, यही हो।
त्यो चाहिँ गाह्रै हुँदो रहेछ। त्यो चाहिँ अब जस्तो भनेर भनौँ, एक नेपालको मात्र होइन कि युरोपका त्यतिका मुलुकहरू छन् नि, मान्छेहरू यहाँ आए, त्यो आएपछि 90% जतिहरू चाहिँ आफ्नो देशको माया लाग्छ, आफ्नो देशमा जान्छु भनेर भन्छन्, आफ्ना बाबुआमा सबै त्यहाँ छन् होइन, तैपनि तिनीहरू यहाँ आएपछि यहाँकै बन्धनमा फस्छन्।
ती सबै यहाँ अमेरिका आएपछि फर्किन्नन्।
हामी नेपाली पनि त्यस्तै सानो एउटा खोलो हो के, समुद्रमा गइरहेको एउटा सानो खोलो हो। त्यो खोलोले आफ्नो चाहिँ अस्तित्व राख्न खोज्छ तर राख्न सक्दैन।
हजुर हजुर हजुर, निकै छ, बिलाइहाल्छ।
त्यो बिलाइहाल्छ चाहिँ।
हजुर,
भनेपछि मलाई चाहिँ फेरि भन्छ नि America is the land of opportunity भनेर भन्छ नि, के अवसरको एउटा चाहिँ।
तपाईँको जीवनमा पनि लागु भयो त?
हजुर,
लागु भयो नि होइन तपाईँको जीवनमा पनि?
त्यो भूमि भनेर भन्छन्। अब यहाँ चाहिँ त्यतिका मान्छेहरू यहाँ आइरहेका छन्, हेर्नुहोस्, डिबी परेर आइरहेका छन् होइन।
विभिन्न किसिमले होइन।
के गर्ने नि, यहाँ अमेरिकाभन्दा नेपालमै बस्नु ठिक भए त उनीहरू यहाँ किन आउँथे नि, आएर पनि किन जान्न थिए नि होइन।
अब अहिले रिटायर्ड लाइफ कसरी बितिरहेको छ?
मेरो रिटायर लाइफ चाहिँ म चाहिँ बगैँचामा काम गर्छु, अनेक किसिमको भेजिटेबल्सहरू, फ्रुट्सहरू आफ्नै घरको लगाउँछु।
आफ्नै घरको
त्यो बिरुवाहरू उम्रेको, बढेको, फलेको देख्दाखेरि मन खुसी हुन्छ।
र परिवारका साथ बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ।
परिवारको साथ।
हुन्छ, एकदम आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। नेप्लिज डायस्पोराको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
र मेरो तर्फबाट नेपाली डायस्पोरालाई म चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरेर तपाईँलाई चापागाईजी, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद।
हवस्, नमस्ते।
नमस्ते। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रोफेसर डाक्टर तुलसीराम जोशी। उहाँ 54 वर्षदेखि अमेरिकामा बस्नुभएको थियो। उहाँका धेरै जीवनका धेरै अनुभवहरू हामीले तपाईँहरूलाई पस्कने मौका पायौँ। यसको लागि उहाँप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यो अवसर जुटाइदिने मित्र मोहनजङ शाहीप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो भिडियो खिचेर हामीलाई सहयोग गर्ने भाइ पशुपति बस्यालप्रति पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।